डट रेडी।
सिलेबस चाहिँ भेजाल छ कि दाइ, त्यही भएर।
हजुर।
कलेजको सिलेबस भेजाल छ कि।
कलेजको सिलेबस त म सेभेन्थ सेमसम्म पुगिसकेँ यार, तिमीले भन्दा बढी एक्सपिरियन्स गरेको छु। ल, त्यो एक्सपिरियन्सको कुरा हुँदै जान्छ। आज हामी खुइक्काकै प्रोडक्ट डट मोडल बनाउन थाल्छौँ है त। ल, सब मोडल आज भ्याइदिने, यस्तो यस्तो हुन्छ भनेर मोडलको, अनि त्यसपछि हामी कन्ट्रोलरतिर जान्छौँ। ल, म गएँ प्रोडक्ट मोडलमा है त। प्रोडक्ट मोडलमा गएँ, product.model.js भनेर फाइल बनाउने है त। मोडल्सभित्र हाम्रो हिजोको ब्याकइन्ड भन्न आउँछ, हाम्रो जुन प्रोजेक्टको ब्याकइन्ड थियो त्यसमा अहिले मैले बर्न डेभ गरिदिइराख्छु। सो अब मेरो यहाँ चल्यो, म यहाँ गएँ product.model.js। अब इम्पोर्ट मङ्गुज फ्रम मङ्गुज कमा यहाँनिर SCHEMA schema चाहियो है त। स्किमा किन चाहियो? हामीले अहिले स्किमा क्रिएट गर्नु चाहियो। सो कन्स्ट प्रोडक्ट हाम्रो जे छ त्यसको स्किमा है त। यहाँनिर नाम चाहिँ त्यसरी बनाउँ आफ्नो लागि, न्यू हो, स्किमा हो। स्किमा एज हाम्रो के हुन्छ, एउटा प्यारेन्थेसिस हुन्छ, यो भित्र अब्जेक्ट्सहरू हुन्छ है त। अब अब्जेक्ट्समा मलाई अब प्रोडक्टको नेम है त, यो भनेको प्रोडक्टको नेम। प्रोडक्टको नेम कसरी स्टोर हुनु पर्यो त? टाइप स्ट्रिङमा है त, एस क्यापिटल स्ट्रिङमा मेरो प्रोडक्टको नेम हुनु पर्यो। Then प्रोडक्टको नेम त अभियस कुरा, हामीलाई प्रोडक्ट स्टोर गर्नु छ भने हामीलाई प्रोडक्टको नेम चाहिँ के हुनु पर्यो त, थाहा हुनु पर्यो। त्यसपछि प्रोडक्टको नेम त भयो, अब प्रोडक्टको बारेमा डिस्क्रिप्सन अथवा फिचर्सहरू है त, डिस्क्रिप्सन्स चाहियो है त। DSCRIPTIN description मात्र भन्दा पनि डिस्क्रिप्सन भन्दा पनि भयो, अनि डिक्रिप्सन भयो है त। यो चाहिँ डिस्क्रिप्सन है त। ल, डिस्क्रिप्सन चाहियो। प्रोडक्टको डिस्क्रिप्सन के हो त? यो पनि हाम्रो अभियस कुरा हो। टाइप स्ट्रिङ चाहियो हामीलाई है त, स्ट्रिङ चाहियो र डिस्क्रिप्सन पनि चाहियो है त। डिस्क्रिप्सन नभएको प्रोडक्ट अहिले कसैले पनि हेर्दैन है त। केही त चाहियो नि, त्यसको आधार कसरी किन्नु त हामीले डिस्क्रिप्सन नै छैन भने त। अब त्यसपछि उयो प्राइस भन्ने है त, प्राइस चाहियो त्यो प्रोडक्टको प्राइस के हुनुभयो त? प्राइस अब प्राइस नम्बर पनि हुन पायो। जस्तो अब अहिलेको लागि चाहिँ मैले स्ट्रिङ नै गरिदिएँ है त। किन स्ट्रिङ गरेँ भन्दाखेरि ल मलाई हुन्छ नि समथिङ प्राइस पर केजी लेख्न मन लाग्यो अरे, प्राइस पर यो त्यो लेख्न मन लाग्यो भनेर है त। नभए मैले यहाँनिर युनिट भन्ने कुरा पनि बनाउन सक्छु है त। अब अहिले चाहिँ मैले त्यो बनाइनँ। यो प्राइस भन्नेले चाहिँ के गर्छ भन्दाखेरि अब यहाँनिर जतिवटा प्राइस छ, के अरे सरी, अब मैले यहाँनिर स्ट्रिङ लेखेँ भने चाहिँ जस्तो मलाई कुनै एउटा के गयो।
सर, तपाईँले स्क्रिन सेयर गर्नु भएको छ हो?
हजुर, स्क्रिन सेयर
देखेको छैन त।
स्क्रिन सेयर भएको छैन र? अरू
अँ, तपाईँकै यो त्यो पिक्चर देखाइरहेको छ डिजिटल गुरुकुल लेखेको।
भइरहेछ भाइ।
भएको छ दाइ, भएको छ।
ए, एकचोटि फेरि लिभ गरेर जोइन गर्नु न है त।
अँ। हस्।
ओके, ल अब त्यसपछि प्राइस भयो है त, नेम, डिस्क्रिप्सन, प्राइस। प्राइसमा चाहिँ मैले भन्न खोजेको के हो भन्दा जस्तो भोलि गएर मैले जस्तो ल मेरो म्याङ्गोलाई 120 पर केजी भनेर पर्छ भन्नको लागि यो त हाम्रो स्ट्रिङमा चाहियो नि त, त्यही भएर हो है त। अब यो कुरा मैले यहाँनिर दुईवटा फिल्ड बनाउन सक्छु, पछि त्यही राम्रो भन्छु है त। म चाहिँ यहाँनिर युनिट प्राइस भन्ने कुरा हुन्छ है त, युनिट चाहिँ स्ट्रिङ भनेर। अहिलेको लागि चाहिँ ल माइक चाहिँ अफ गरौँ ल, कसको किबोर्डले धेरै दुःख पाइरहेछ। ल प्राइस, त्यसपछि इमेज है त। इमेजमा के के इमेज भन्ने कुरा नि मेरो डाटाबेसमा अब मैले इमेजलाई लगेर स्टोर गर्न मिल्दैन है त। यहाँनिर पनि मैले ल्याउने भनेको स्ट्रिङ नै हो। अब प्रोडक्टको इमेज नभएको इमेज कसैले किन्छ त? किन्छ त? किन्दैन नि होइन। आरइक्युआइआरइडी रिक्वायर्ड ट्रु है त, किन्दैन है त। प्रोडक्टको इमेज यदि छैन भने म त किन्दिनँ, अब अरूको चाहिँ मेबी किन्नुहुन्न होला है त अरूले पनि। ल अब त्यसपछि स्टक भनेको चाहिँ मेरो कतिवटा छ त, then यो चाहिँ नम्बरमा हुनु पऱ्यो है त। अब भोलि गएर मैले कुनै अब अटोमेसन सिस्टमहरू पनि बनाउन सक्छु है त। भनेको मेरो प्रोडक्टको स्टक चाहिँ 5 भन्दा तल आउने बित्तिकै मलाई चाहिँ कुनै मेल जाओस् अथवा केही केही जाओस् है त। अब अहिलेको लागि यदि मेरो स्टक केही पनि भरेन भने चाहिँ डिफल्ट चाहिँ मेरो 0 हुन्छ है त, भनेको मेरो स्टक अहिले खाली छ।
प्राइस चाहिँ स्ट्रिङमा किन दाइ?
हजुर,
प्राइस चाहिँ स्ट्रिङमा किन?
के को?
प्राइस।
अहिले भर्खर भनिनँ मैले यहाँनिर। जस्तो यहाँ धेरै कुरा हुन्छ क्या, जस्तो ल मलाई RS 250 लेख्नु छ, अब यो RS भनेको त स्ट्रिङमा भयो नि त, त्यसको लागि। त्यसपछि भोलि गएर ल 250 पर केजी, अब यो केजी त मेरो स्ट्रिङमा भयो नि त, यो टु स्ट्रिङमा मैले यसरी 250 लेख्नु फरक पर्दैन, तर नम्बरमा मैले पर केजी लेखेर हुँदैन है त, त्यो कुरा थाहा छ नि हामीलाई। अब स्ट्रिङमा लेख्छु अनि म कम्पेरिजन गर्दा चाहिँ डबल एरो इक्वल मात्र लेख्छु, ताकि यसले चाहिँ हाम्रो टाइपलाई चाहिँ नहेरोस्, जस्ट भ्यालु मात्र कम्पेयर गरोस् भनेर है त। अब यहाँ नम्बर दिँदा नि हुन्छ, not a big deal, तर पछि चाहिन सक्छ भनेर ल अब त्यहाँ जे दिँदा पनि भयो है त, पछि नम्बर दिन मन लाग्यो नम्बर दिँदा पनि भयो। अब मैले युनिट भनेर बनाउँछु है त, ल त्यसको लागि एउटा युनिट बनाइदिउँ। अब युनिटले चाहिँ के गर्ने भन्दा त्यस्तो फिल्डहरू जस्तो केजी, लिटर, यस्तो चाहिँ यो चाहिँ युनिट है त। यो युनिटहरू मलाई दिनु मन छ भने भन्न खोजेको केजी, लिटर, पिस, यस्तो यस्तो जे पनि है, पिआइसी हुन्छ होला होइन त, पिआइसी पिस, यस्तो यस्तो कुराहरू दिन पऱ्यो भने अब यसको टाइप के हुनु पऱ्यो, फिक्स कुरा हो, स्ट्रिङ हुनु पऱ्यो है त, स्ट्रिङ हुनु पऱ्यो। Then unit पनि मलाई चाहियो है त। अब युनिट किन चाहियो भन्दा युनिट नभए त हाम्रो कामै हुँदैन। के छ अब मेरो प्राइस, यो प्राइस जुन छ त्यो चाहिँ कस्तो युनिटमा हो त, मेरो 1000 रुपिस पर केजी हो कि पर लिटर हो कि पर मिलिग्राम हो कि है त, त्यसको लागि हो युनिट। त्यसपछि अब रिभ्यू सिभ्यू एड गर्न मिल्छ, जस्ट फर now मैले चाहिँ अहिलेलाई चाहिँ यतिलाई रोकेँ है त। मैले यहाँनिर एउटा टाइम स्ट्याम्प्स दिन्छु, किनभने यो कहिले बनेको हो भनेर हामीलाई स्टोर गर्नु छ। ट्रु टाइम स्ट्याम्प ट्रु दिउँ है त, दिउँ है त, दिउँ होइन दिउँ दिउँ। त्यसपछि कन्स्ट है त। अब हेरौँ है त, यो हामीले उता युजर गरेका थियौँ है। अब यहाँनिर क्यापिटल पी प्रोडक्ट गर्नु पऱ्यो है, PRODUCT product गर्नु पऱ्यो। त्यसपछि मङ्गुज डट मोडल हुन्छ, त्यो मोडलमा मैले के को मोडल बनाउने भन्दाखेरि अब यहाँनिर पनि सेम नाम है त, PRODUCT। अब वहाँ गएर सेभ हुँदा के हुन्छ, स्मल पी अनि प्रोडक्ट्स भनेर हुन्छ है त। यो कुरा याद हुनु पऱ्यो। मैले पठाउने के त प्रोडक्ट स्किमा भनेर पठाउनु पऱ्यो। Then अब मैले यसलाई एक्सपोर्ट गरिदिउँ, एक्सपोर्ट डिफल्ट प्रोडक्ट है त। यति भयो भने मेरो प्रोडक्टको मोडल बन्यो है त। यो कोड सारौँ है त, यदि गरेको छैन भने म देखाइदिन्छु है त। कोड चाहिँ टक्क स्पेलिङ रङ नगरिकन है त, स्पेलिङ भन्न खोजेको सिन्ट्याक्स रङ नगरिकन है त। प्रोडक्ट मोडल भइसकेपछि पहिला मोडलहरू बनाउनुभन्दा अगाडि प्रोडक्टको अब त्यस्तै गरी कन्ट्रोलर्स बनाऊँ है त। प्रोडक्टको कन्ट्रोलर्स कसरी बनाउने भन्ने कुरा, त्योभन्दा अगाडि हामीले मिडलवेयर बनायौँ कि नै, ल यो भयो, गर्दैछौँ कि छैनौँ?
छौँ दाइ, छौँ।
हजुर,
गर्दैछौँ।
कहाँनिर पुग्यौँ
भइसक्यो दाइ यति त।
हो? ल त्यसो भए हामी मिडलवेयर्समा जाउँ।
अँ।
हामीले मिडलवेयर बनाइसकेका छैनौँ है त। जस्तो हाम्रो हिजो युजर कन्ट्रोलर कसरी भयो, हामीले युजर कन्ट्रोलर गऱ्यौँ होइन त। लगइन युजर, रेजिस्टर युजर हामीले बनाइसकेका छौँ यहाँ। Find one, find one, find one, login user, login user, if user, then यस्तो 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 भनेर त्यसपछि हामीले यहाँनिर बनायो हिजो। यहाँनिर टोकन भनेर हेर्दै रहेछौँ, टोकन बनेको छ भने टोकन लेख्दै रहेछौँ है त। यो भनेको हामीले लगइन गर्ने बेला गऱ्यौँ। अब हामीले यो लगइन गरेको कुरालाई लिगेर let's make a authentication and authorization है त। अब यहाँनिर मिडलवेयर बनाउँछु, जसले गर्दा चाहिँ अब मलाई ल मानौँ यो प्रोडक्ट त मेरो कसले मात्र एड गर्न मिल्यो त, if they are admin है त। एडमिन हो भने मात्र प्रोडक्ट के गर्न पाइयो त, एड गर्न पाइयो। सो हामीले यहाँनिर चाहिँ बनाउनु पर्ने हुन्छ ताकि मेरो यो मेम्बर हो, युजर हो, अर एनिथिङ एल्स के हो भनेर है त। जस्तो इम्पोर्ट JWT from कहाँबाट, कहाँबाट? जेसन वेब टोकनबाट है त। जेसन वेब टोकन भनेको चाहिँ हाम्रो अहिले त्यही टोकनलाई अहिले कुकिजबाट हामीले त्यो हिजो लुकाएको टोकनलाई यहाँनिर राख्छौँ है त। इम्पोर्ट युजर, हामीले युजर किन ल्याउनु पऱ्यो भन्दाखेरि हामीले यहाँ युजरकै मिडलवेयर बनाउने हो। अब मैले यहाँनिर तिनवटा कुरा बनाउँछु है त। एउटा युजर लगइन हुनलाई है त। अब युजर लगइन भन्नुको मतलब चाहिँ यो चाहिँ चाहे एडमिन होस् चाहे युजर होस् त्यसको अथेन्टिकेसनको लागि। सो त्यही भएर मैले चाहिँ यहाँनिर एउटा एक्सपोर्ट कन्स्ट बनाएँ। कन्स्टमा के हुन्छ भन्दाखेरि इज अथ भन्ने कुरा हुन्छ है त। जस्ट यो चाहिँ जे बनाउँदा पनि भयो, मैले चाहिँ चेक गरेँ। पहिलो कुरा चाहिँ यो चाहिँ के हो भन्दाखेरि to login a user, just to login the user है त। अहिले हामीले चेक गरेको छैनौँ आइदर यो युजर हो अथवा यो एडमिन हो भनेर। जो युजर भयो to login, just to login, to login मात्र भनौँ, अ युजर पनि नभनौँ, टु लगइन, लगइनको लागि यो है त। इज अथ, यदि अथ छ भने हामीले यहाँनिर एसिङ्क। अब एउटा कुरा थाहा पाउँ ल, मिडलवेयर भएपछि request response and then next भन्ने कुरा हुन्छ। किन भन्दाखेरि हाम्रो रिक्वेस्ट र रेस्पोन्सको बिचको ब्रिज जस्तो काम गर्छ मिडलवेयरले। अब बिचमा अड्किरहन त भएन नि त, बिचको सकेपछि हामीले नेक्स्ट गर्नु पर्यो। यो कुरा हामीले धेरै अगाडिदेखि पढाइ पढाइ छौँ है त। त्यही भएर रिक्वेस्ट रेस्पोन्स एन्ड नेक्स्ट भन्ने कुरा आउनु पर्यो। र मैले अब इरर ह्यान्डलिङ गरौँ, त्यसको लागि मसँग ट्राई क्याच छँदैछ। क्याचमा मैले के इरर क्याच गरौँ भन्दाखेरि सिएलजी भनिदिउँ है त। इरर के गरौँ भन्दाखेरि error OCCURED occurred in authentication भनेर लेखेँ है त। अथेन्टिकेसन र इरर के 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 रहेछ भनेर मैले प्रिन्ट पनि गरेँ। त्यसपछि मैले केही त रिटर्न गरिदिनु पऱ्यो। यहाँबाट के रिटर्न गरिदिन्छु भन्दा रेस डट स्ट्याटस के गरिदिन्छु भन्दा अब यहाँनिर पनि अनअथोराइज है त, त्यो मान्छे अथोराइज छैन, सेन्ड गरिदिन्छु। सेन्डमा के गर्छु भन्दाखेरि चाहिँ मेसेज पास गर्छु पहिला, MESSAG message. मेसेजमा चाहिँ के भन्छु भन्दाखेरि अथेन्टिकेसन फेल है त, अथोराइज छैन होइन, सरी, अथेन्टिकेसन फेल्ड भनेर पठाऊँ। त्यसपछि सक्सेस अभियस कुरा हो हाम्रो, यो फल्स भयो कज यो त हामीलाई फल्स हुनै पर्ने कुरा है त। ल यति भयो कन्सोलको हाम्रो इररको पार्ट भयो है त। अब then अब हामीले ट्राईमा जाऊँ। ट्राईमा अलिकति दामी कन्सेप्ट छ है त, हेरौँ है त। फर्स्टमा मैले टोकनलाई लेख्छु, कहाँबाट लेख्छु? मेरो रिक्वेस्टको, त्यसपछि कुकिजको, COOKIES कुकिजको टोकनमा के हुन्छ त, त्यो टोकन हुन्छ है त। हामीले लगइन गर्दा आएको टोकन हुन्छ है त। अब लगइन गर्दा त जस्तो अहिले हामीले जेनेरेट बनायौँ भनेपछि त लगइन गर्दाखेरि त जुन टोकन पनि आउन सक्छ होइन। लगइन गर्दा जसरी पनि टोकन त जेनेरेट हुन्छ जस्तो है त। मैले भन्न के खोजेको भन्दाखेरि यहाँनिर अझै एक स्टेप सानो बनाऊँ है त। अब लगइन गर्दा जस्तो टोकन त हाम्रो यहाँनिर कहाँ छ यो, ओहो यहाँ पनि फ्री भर्जनको यस्तो यस्तो आएको रहेछ है त। यसलाई अब पोस्टम्यानबाट नखोली सुख भएन। सो अब मैले चाहिँ पोस्टम्यान नै प्रिफर गरेँ है त। अब चाहिँ पोस्टम्यान चलाउन थाल्नु पर्यो। यहाँ फ्री भर्जन सक्यो भन्दैछ, ल पोस्टम्यान खुल्दैछ। त्यतिखेरसम्म मैले हेर्न त पाउनु पर्ने हो है, कस्तो अन्याय हो। ल ठिकै छ, ठिकै छ, अब के गर्नु त। मैले यसलाई लग्छु सिम्पल। अब जे जे काम गर्दैछु यहाँनिर अब हाम्रो अर्गनाइजेसन खुल्यो जस्तो छ है त। एकैछिन मेरो आवाज त आइरहेको छ अनि स्क्रिन पनि सेयर भइरहेको छ नि है अहिले त सबैलाई।
आछ दाइ, आछ।
ल ठिक छ है त। यहाँनिर कोड गर्दै गरौँ है त यति। तबसम्म मेरो यहाँ पोस्टम्यान बन्दै गर्छ है त। के भइरहेछ यहाँनिर?
ल अब है त हाम्रो यहाँनिर हो, मलाई पोस्टम्यानबाटै आउट हानिदियो क्या हो, धेरै दिन भइसक्यो जस्तो छ है त मैले पनि पोस्टम्यान नखोलेको। एकैछिन साइन इन गरौँ, म गुगलबाटै गर्छु है त। ल साइन इन गरौँ है त, पोस्टम्यानमा सँगै सँगै गयो भने and that might be beneficial for you also. Always allow the links this type associated with it भनेर भनौँ। ल फाइनल्ली म साइन इन भएँ है त। अब यसरी मसँगै गर्नुभएको छ भने हजुरहरू पनि साइन इन भएको होलान् है त। सो इन this भनौँ न लेफ्ट हाम्रो टपमा चाहिँ कलेक्सन भन्ने हुन्छ है त। यो कलेक्सनमा क्लिक गरेर हामीले यहाँनिर है त, यहाँनिर क्रिएट न्यू कलेक्सन गर्न सक्छौँ। अब हामीले अहिलेको लागि यदि चाहिन्छ भने रेस्ट एपिआई बेसिक्स भनेर बनाउन पनि सक्छौँ, तर हामी आफ्नै ब्ल्याङ्क कलेक्सन बनाऊँ है त। अब यसको नाम न्यू कलेक्सन भयो, यसलाई चेन्ज गर्नलाई चाहिँ यहाँनिर हाम्रो न्यू कलेक्सनको ठाउँमा हामीले के गर्छौँ, किनमेल भन्ने दिन्छौँ है त। यो त हाम्रो किनमेलको लागि भएको कलेक्सन हो नि त। सो अब यो कलेक्सन भयो त, यो भित्र हाम्रो सबै प्रोजेक्टहरू बन्छ ब्याकएन्डको एपिआईहरू है त। जस्तो किनमेलमा गएँ, अब यहाँनिर प्लस आइकन जुन छ नि, यहाँनिर चाहिँ मैले I can add request है त। रिक्वेस्ट है, हेरौँ है, ब्याकएन्डमा आउने भनेको रिक्वेस्ट हो, ब्याकएन्डले दिने भनेको रेस्पोन्स हो। अब यहाँनिर मैले रिक्वेस्ट गर्ने बित्तिकै एउटा कुनै न्यू रिक्वेस्ट बन्छ, यो रिक्वेस्टको मेथड should be post, अनि त्यसपछि पोस्टको साथसाथै यहाँनिर हेरौँ है त हाम्रो लोकल होस्ट। अब यसको एउटा फाइल काम सजिलो के छ भन्दाखेरि यो है त, एकैछिन है त पक्नु है त। हाम्रो यहाँनिर के छ, API/v1 भन्ने हाम्रो लगभग अब हामीले जतिवटा पनि एपिआइजहरू बनाउँछौँ त्यसमा चाहिँ API/v1 भन्ने हुन्छ है त। त्यही भएर मैले यहाँ पनि /API/v1 अनि बल्ल स्ल्यास स्ट्याटस गरिदिएँ है त अहिलेको लागि। यसरी हाम्रो जति पनि हुन्छ /API/v1 चाहिँ भइरहेको हुन्छ हो। सो त्यही भएर मैले चाहिँ पोस्टम्यानमा के गर्छु भन्दाखेरि एउटा युनिभर्सल बनाउँछु /API/v1, यो भनेको चाहिँ सबैको लागि हो है त। त्यही भएर यसलाई चाहिँ मैले कपी गरेँ र यो यहाँनिर हेरौँ है त, नो इन्भाइरोमेन्ट भनेको छ नि, यहाँ गएँ, क्लिक गरेँ, क्रिएट इन्भाइरोमेन्ट गरेँ है त। एकदम यो चाहिने है त। न्यू इन्भाइरोमेन्टको नाम चाहिँ मैले किनमेल भनेर राखेँ है त, किनमेल भनेर राखेँ। अब भेरिएबलको नाम पनि किनमेल भनेर राखेँ, किनमेल भनेर राखेँ, KNMEL किनमेल है त। टाइप डिफल्ट इनिसियल भ्यालु ऐको कपी गरेकोलाई पेस्ट गरिदिएँ। अब यहाँनिर मैले क्लिक गर्ने बित्तिकै मैले करेन्ट भ्यालु पनि सेम पाउँछु है त। यो कुरा चाहिँ मैले गर्नु पर्यो। अब यति गरेपछि है त टाइपमा मैले केही गर्नु पर्ने, एउटा भेरिएबल, यो चाहिँ इन्भाइरोमेन्ट भेरिएबल हो के। अब मैले हरेकचोटि यो HTTP local host local host यत्रो लेखिराख्नुभन्दा चाहिँ मैले जस्ट अब किनमेल लेखेँ भने मैले यो सबै कुरा एसेस गर्न पाउँछु अन this collection है त। यो भित्र जति पनि कुराहरू बन्छ त्यो कलेक्सनमा चाहिँ अब मैले यहाँनिर यसमा चाहिँ एउटा कुरा है, यसरी लिभ गर्न भएन, यसमा चाहिँ सबै सेभ चाहिँ गर्न जान्नु पऱ्यो है त। सो मैले यति गर्ने बित्तिकै यहाँनिर सेभ गरिदिइहाल्ने है त, सेभिङ भन्यो सेभ भन्यो है त। अब म यहाँ गएँ भने अब मैले जस्ट के गर्न पाउँछु भन्दाखेरि किनमेल भन्ने हानौँ यहाँ, सरी हामीले एउटा दुईवटा ब्राकेट दिनुपर्छ है, त्यो एउटा ब्राकेट दिने बित्तिकै यहाँ टपमै आइसक्यो है त किनमेल भन्ने हो। यसरी हाम्रो डबल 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 ब्राकेटभित्र हुन्छ है त। यो किनमेलमा होभर गऱ्यो भने HTTP localhost 8000/API/v1 है त, त्यो आयो। अब आफ्नो कतिमा रन भइरहेछ, यदि 5000मा रन भइरहेछ भने 5000मा, मेरो 8000मा रन भइरहेछ, सो मैले 8000मा गरेँ। आफ्नो इएनबीमा जाने, पोर्ट हेर्ने, त्यो पोर्ट हान्नु पऱ्यो है त। अब सो मैले के गरेँ भन्दाखेरि स्ल्यास यतिसम्म के छ हेर्नु त, HTTP localhost 8000/API/v1, अब then slash user भन्ने हुन्छ, जस्ट युजरको लागि है त। हाम्रो यहाँ युजर भन्ने हुन्छ, कहाँ गयो युजरको लागि।
यहाँनिर स्ल्यास युजर भन्ने छ। अब स्ल्यास युजर, त्यसपछि युजरको राउटमा गएर हेरौँ further slash register, slash user slash register भन्ने कुरा हुन्छ है त, स्ल्यास युजर स्ल्यास रजिस्टर। अब यहाँनिर अब मैले बडीमा जान्छु, रमा जान्छु, रमा हाम्रो जेसन हेर्नु पऱ्यो है, जेसन टेक्स्ट होइन जेसन, जेसनमा जान्छु, यहाँनिर एउटा जेसन बनाउँछु, यहाँनिर जान्छु युजर नेम, युजर नेममा मैले के गर्छु भन्दाखेरि पोस्टम्यान हानेर हान्छु, पोस्टम्यान, त्यसपछि इमेलमा पनि पोस्टम्यान, पोस्टम्यान, त्यसपछि फोनमा पनि के गरौँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 गरिदिएँ अहिलेको लागि। त्यसपछि पासवर्डमा पनि पिएसएस पासवर्डमा पनि पोस्टम्यान नै राखिदिउँ है त। ल अब मैले हिट गरेँ भने मैले यहाँनिर user register successfully 201 created है त। यसमा अझै राम्रो उसमा आउँछ है त। ल यसरी हाम्रो काम आयो है त, भनेको यसरी हाम्रो काम भयो है त। अब यो रिक्वेस्ट के भयो त, हाम्रो रजिस्टरको रिक्वेस्ट हो नि त। सो यहाँनिर के गर्ने भन्दाखेरि यसलाई काटेर युजर रजिस्टर भनेर बनाउने, इन्टर हान्ने। अब मैले अहिलेदेखि भनिरहेको छु है त, सेभ चाहिँ छुटाउन भएन, एभ्री काम भइसकेपछि सेभ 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 थिच्ने है त। अब सेभ गर्ने बित्तिकै यहाँनिर पोस्टमा के हो, मेरो युजर रजिस्टर भन्ने एउटा कलेक्सन बन्यो। अब चाहे म भोलि आएर हेरौँ पर्सि आएर हेरौँ, मेरो यो बनिरहेको हुन्छ। अब यहाँनिर इभन हाम्रो यो डाटा पनि पहिले बसिरहेको हुन्छ। अब सेम यसै गरी मैले के गर्नु पर्यो, फेरि अर्को इम्पोर्ट गर्नु पर्यो रिक्वेस्ट है त। अब यो रिक्वेस्टमा अहिलेको हामीलाई सजेसन आइरहेको हुन्छ, त्यसलाई लिएँ। अब युजर मेरो के हो त, रजिस्टर होइन पक्कै पनि, लगइन हो है त। अब यसलाई पनि सेभ गर्नु पर्यो, सेभ गरेँ, यहाँनिर आफै चेन्ज हुन्छ। अब मेरो यो न्यू रिक्वेस्ट हो त होइन नि त, यो त मेरो युजरको लगइन रिक्वेस्ट हो, त्यही भएर युजर लगइन भनेर बनाउनु है त। भोलि डकुमेन्ट्सको लागि एकदम हेल्प हुन्छ है त, म कुनै दिन भनिदिन्छु डकुमेन्ट्सको बारेमा। अब युजर लगइनमा जाने, यी हाम्रो यी मैले भने नि त्यो कपी गऱ्यो भने सबै आइरहेको हुन्छ, तर टेक्स्ट होइन हाम्रो जेसनमा हो। अब त्यसपछि मलाई के के चाहियो, पासवर्ड र इमेल चाहियो। हाम्रो इभन इमेल पनि ऊ भएर रहेछ है त, इमेलमा मैले जस्ट पोस्टम्यान हानेको पनि हाम्रो गइरहेछ है त। अब त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, मिलाउनु सक्नु पऱ्यो भोलि पर्सि। अब मैले सेन्ड गरेँ भने यहाँनिर हेलो पोस्टम्यान भनेर आयो, सक्सेस ट्रु आयो, युजरको आइडी समथिङ आयो, त्यसपछि युजर नेम आयो, पोस्टम्यान इमेल आयो, रोल आयो, फोन आयो है त। यसरी हो। अब यो भयो युजर रजिस्टर र लगइन नि त। त्यही भएर मैले यहाँनिर चाहिँ के गर्न सक्छु भन्दाखेरि यो यसमा यो थ्री डट्समा आएर एड फोल्डर गर्न सक्छु है त। यो फोल्डरको नाम पनि सेम यहीँनिर हुन्छ है, सबै नाम दिन चाहिँ युजर भनेर हान्छु है त। यो युजरमा चाहिँ मैले यसलाई लगेर राखिदिन्छु सार्दै है त। यो युजरमा लगेर यसरी सर र सार्दै लगेर राखिदिन्छु। Then यो मेरो युजर भन्ने काम भयो। अब मैले के गर्नु पर्यो, सेम थ्री डटमा आउनु पर्यो, एड फोल्डर गर्नु पर्यो र यो भनेको मेरो प्रोडक्ट्सको लागि हो है त। एकदम है डकुमेन्टेसन हो है त, यो भनेको चाहिँ एकदम हेल्प हुन्छ। So we have to make like this as a यदि गुड डेभलपर आफूलाई यदि रेकग्नाइज गराउनु छ भने है त। यो मेरो यहाँनिर यस्तो जुन त्यो सानो यो अरेन्ज अरेन्ज जस्तो यो ऊ भइरहेछ नि, यो भन्नुको मतलब चाहिँ मेरो रिक्वेस्ट सेभ भएको छैन। सो सेभ चाहिँ गर्न नबिर्स्यौँ है त। यति हाम्रो यहाँ काम गरिरहेछ। सो अब हामीले अहिलेलाई गर्नुपर्ने भनेको मैले जस्ट पोस्टम्यान चलाऊँ भनेर भन्न खोजेको मात्र हो। अब त्यसपछि है त, अब अहिलेसम्म भनेको चाहिँ जस्ट मेरो यहाँबाट आएको यो टोकन भनेको त इभन टोकन पनि आएको रहेनछ अहिले होइन। लगइन गरिसक्दा समथिङ टोकन, सरी टोकन त यहाँ कुकिजमा आउँछ है त, सरी टोकन भन्ने यहाँ आयो नि। अब यो टोकन आउनु त आयो, यो त जसरी लगइन हुँदा पनि आयो नि त। अब यो मेरो रियल भेरिफाइड युजर हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ मैले यहाँनिर मिडल वेयर ह्यान्डल गर्नुपर्ने हुन्छ। यो टोकन मेरो एक्चुअल टोकनसँग मिल्यो कि नै, एक्चुअल मेरो स्टोर भएको कुराहरूसँग मिल्यो कि नै, किनभने यो टोकन भनेको त मैले यहाँबाट आएर फिल्डमा हालेर पनि पठाउन सक्छु नि त, जसरी पनि सक्छु। त्यो कुराहरू चेक गर्नुपर्छ है त, भ्यालिड। अब त्यो सबै काम चाहिँ मिडल वेयरले गर्छ। सो यहाँनिर यतिले मेरो के भयो, request.cookies.token। किन मैले अहिले भनिहालेँ, यहाँबाट हामीले गर्ने भनेको रिक्वेस्ट नै हो होइन त। यो हाम्रो पोस्टम्यान भनेको के भन्दा हाम्रो सिम्पली टेस्टिङको लागि हो क्या। फ्रन्ट इन्ड हामीसँग छैन, ब्याकइन्डलाई टेस्ट गर्नु पऱ्यो। अब यसले के गर्छ, फ्रन्ट इन्डले रिक्वेस्ट गर्छ भने हो, यसले रिक्वेस्ट गर्दैछ, ब्याकइन्डले लिएर रेस्पोन्स दिन्छ। अब यसले रिक्वेस्ट गर्दैछ कहाँनिर भन्दा रिक्वेस्ट डट हाम्रो कुकिजमा है त, कुकिजमा, अब हेडर्समा होइन, हेडर्समा आफ्नो आफ्नो कुराहरू यहाँनिर किप अलाइभ टाइम आउट 5 यो के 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 समथिङ समथिङ छ। कुकिजमा हाम्रो टोकन आइरहेको छ है त। हो, अब के गर्ने भन्दाखेरि यहाँनिर हेरौँ है त, रिक्वेस्ट डट कुकिजमा भएको टोकन चाहिँ हामीलाई चाहियो। यो कुकिजमा भएको यो टोकन यतिले यो भ्यालुलाई प्रिन्ट गराउँछ है त। अहिले जस्तो मैले यहाँनिर कन्सोल गरेँ भने जहाँ लगइन भएको हुन्छ त्यहीँनिर प्रिन्ट गराउँछ है त। कन्सोल डट लग टोकेन गरिदिन्छु है त। अब त्यसपछि अब हेर्छु मसँग यदि टोकन छैन भने मैले यो भ्यालिडेसन के अरे चेक गरिराख्नुको कुनै मतलबै छैन है त। टोकन म चेक गर्छु, यदि मसँग टोकन नै छैन भने म अनअथोराइज, मैले त्यो पेजमा अथोराइज गर्नै सक्दिनँ। सो रेस्ट डट स्ट्याटस मैले कति दिनु पर्यो, 401 दिनु पर्यो है त। अनअथोराइज अथवा त्यही अनअथोराइजको लागि, अनअथेन्टिकेटेडको लागि जेसनमा मैले पठाइदिँदा पनि भयो, जस्ट सेन्ड गर्दा पनि हुन्छ है त। यहाँ चाहिँ केही फरक पर्दैन, सेन्ड जेसन जे गर्दा पनि आफै जेसनमा आइहाल्छ। जस्ट अब हामीले के गर्नु पर्यो भन्दा मेसेज दिनु पर्यो। मेसेजमा मैले अनअथर भन्दा नि अनअथोराइज्ड भन्नु है त, अनअथोराइज के भनौँ, अनअथोराइज्ड एसेस अथवा अनअथोराइज्ड के भनौँ ल, अनअथोराइज्ड ल त्यति मात्र भने मैले। त्यसपछि सक्सेस फल्स पनि पठाइदिउँ है त, यो चाहिँ हामीलाई पछिलाई चाहिन्छ। सरी, FALSE success false पनि पठाइदिउँ। Then यति भएपछि हाम्रो यो इफको काम सकियो। यो इफलाई यसरी ड्रप डाउन गरौँ ताकि हामी कन्फ्युज नहौँ भनेर है त। यो इफ सकेपछि मैले फेरि अर्को एउटा है त, अब ऐको भनेको चाहिँ मेरो टोकन, अब यो इफ भनेको चाहिँ यदि टोकन भएन भने मात्र जाने ठाउँ हो है त। भयो भने हाम्रो यो रिटर्नले चाहिँ के गर्छ, टोकन भएन भने चाहिँ सिधै रिटर्न गराइदिन्छ, इररतिर पुऱ्याइदिन्छ है त, अथवा हामीलाई बाहिर ल्याइ पुऱ्याइदिन्छ। भनेको यहाँभन्दा तल जाँदैन, रिटर्न भनेको फर्केर जा भनिदिन्छ, यहाँबाट माथितिर, अथवा भन्न खोजेको यो लाइनबाट माथि जान्छ, अब यहाँबाट योभन्दा बाहिर आउँछ भन्न खोजेको है त, जसरी बुझ्दा पनि भयो। अब यहाँनिर अब यदि मेरो होइन टोकन चाहिँ मेरो भेट्यो, टोकन भेट्यो भनेपछि मैले के गर्नु पर्यो, मैले हिजो लुकाएको कुरासँग जस्तो इएनबीमा हाम्रो सिक्रेट छ, त्यसपछि हाम्रो युजरमा हाम्रो समथिङ हामीले यहाँ जेनेरेट गरेको छौँ टोकन है त, त्यो कुरासँग म्याच गराउनु पर्यो मेरो आएको कुरा, त्यसलाई चाहिँ डिकोड गराउनु पर्यो है त। डिकोड भन्छौँ है त। हिजो इन्कोड गरायौँ, जेनेरेट गराउँदाखेरि इन्कोड गरायौँ, यहाँनिर कहाँनिर छ हाम्रो हेरौँ है त, यहाँनिर हाम्रो यहाँनिर हामीले यहाँ हिजो गराउँदाखेरि यसरी इन्कोड गरायौँ, अब यहाँनिर हामी डिकोड गराउँदैछौँ है त चेक गर्नलाई। हामीलाई त थाहा छैन, हामीले त डिकोड गर्न सक्दैनौँ। डिसिओडी डिकोड, डिसिओडी डिकोड, डिकोडेड भनौँ है त, डिकोडेड भ्यालु हो नि त। डिकोडेड हाम्रो जेडब्लुटी भन्नेमा डट भेरिफाई भन्ने मेथड हुन्छ, एज त्यो बिक्रिप्टमा भएको जस्तै है त, बिक्रिप्ट डट कम्पेयरमा भएको जस्तै जेडब्लुटी डट भेरिफाई हुन्छ। भेरिफाईमा पहिलो कुरा उसले माग्छ केलाई भेरिफाई गर्ने भनेर, त्यसपछि कोसँग भेरिफाई गर्ने भनेर, कोसँग त हाम्रो जेडब्लुटी सिक्रेटसँग गर्नु पऱ्यो नि त, एसइसिआरइटी त्यो सिक्रेटसँग भेरिफाइड भयो भने पो हाम्रो मिल्यो त होइन त है। यदि यो भेरिफाइड भयो भने यो आउँछ है त, यो ट्रु भनेर आउला अथवा हाम्रो केही आउला है त डाटाहरू, यदि भयो भने मात्र डाटा आउँछ। If same कुरा, यदि मेरो डिकोडेड भएन भने, डिकोडेडमा केही आएन भने, डिकोडेडमा केही आएन भने, डिकोडेडमा केही आएन भने मैले फेरि यहाँबाट यसलाई रिटर्न गराइदिन्छु। रिटर्न गराउन किन जरुरत छ भन्दा योभन्दा तल नजाओस्, बाहिर सिधै हाम्रो आउटपुटमा पुगोस्, इररमा पुगोस् भन्न खोजेको है त, क्याचमा पुगोस्, जहाँ भन्दा योभन्दा बाहिर पुगोस्। स्ट्याटस 401 गरौँ, त्यसपछि डट जेसन है त, डट जेसनमा मैले के पठाइदिएँ भन्दाखेरि हाम्रो मेसेजमा के भन्नु पर्यो त, not a valid token होइन त। हामीले त्यहाँ भेरिफाइड गरेको हो अनि हाम्रो टोकनै आएन भने त्यो भ्यालिड टोकन हो त, डिकोड भएन भने होइन नि त होइन। सिम्पल सेन्सको बात हो है त यो चाहिँ, FALSE false. अब यति भएपछि मेरो यो इफको काम पनि सक्यो है त। सो योभन्दा हामी के गरौँ, अलिकति तल आऊँ, यसको काम सक्यो है त। सँगै गरिरहेको छौँ भने चाहिँ ल यो दुइटाको हाम्रो काम सक्यो। मैले यसलाई ड्रप डाउन गरेँ। If decoded same माथिको जस्तै है त, टोकन छैन भने यहाँ आउनु भएन, डिकोडेड छैन भने यहाँ आउनु भएन, के अरे डिकोडेड छैन भने यहाँ आउनु पऱ्यो, टोकन छैन भने यहाँ आउनु पऱ्यो, नत्र यो दुइटाको काम छैन है त। आइरहेछ भने केही गर्नु परेन। अब यदि हो, अब सेम, अब यदि आइरहेको छैन भने चाहिँ मैले एउटा रिक्वेस्ट बनाउँछु है त। कसैले मलाई रिक्वेस्ट डट आइडी गर्यो भने चाहिँ मैले यो कुरा पाउँछु है त। कसरी पाउँछु भन्दा डिकोडेडमा डट मैले डिकोड गर्न मिल्छ। डिकोड कस्तो कुरा गर्न मिल्छ हेरौँ है त। जस्तो मैले यहाँनिर इन्कोड कसरी गरेको थिएँ यो है त, यताको भेरिएबल युजर आइडी भनेर इन्कोड गरेको थिएँ नि, हो मैले त्यसलाई मात्रै डिकोड गर्न मिल्छ जसले चाहिँ मलाई यो युजर आइडीसँग कनेक्ट गराइदिन्छ, भनेको यो मोडलमा मेरो स्टोर भएको युजरसँग कनेक्ट गराइदिन्छ। भनेको मैले यो भेरिएबलले चाहिँ के गर्नु पर्यो, के गर्न पाउँछु, यहाँनिर डिकोडेड डट यस्तो गऱ्यो भने एसेस गर्न पाउँछु है त। डिकोडेड डट युजर आइडी है त, यही छ नि होइन, हेरौँ है यही छ कि छैन। हाम्रो यहाँनिर के छ, यो युजर I capital D यही छ। हामीले के गर्नु पऱ्यो, request dot ID equals to decoded dot user ID गऱ्यौँ भने मैले कसैले अब मलाई रिक्वेस्ट डट आइडीमा रिक्वेस्ट गर्छ फ्रन्ट इन्डबाट भने चाहिँ उसले यो पाउने भयो भन्न खोजेको है त। एज अ रेस्पोन्स हामीले एउटा रिक्वेस्ट बनायौँ। अब त्यस्तै गरी कसैले रिक्वेस्टमा युजर खोज्दैछ भने रिक्वेस्ट डट युजर है बनाइराख्नुपर्छ है त। यस्तो कुरा चाहिँ अवेट हेरौँ है त, अवेट किन म भन्छु, युजर भन्ने हाम्रो मोडल छ dot find by ID है त। अब चाहिँ find by ID भनेको चाहिँ यो request dot ID, sorry request dot ID गर्दा पनि हुन्छ, तर रिक्वेस्ट डट आइडी भन्दा हाम्रो त्यो त रिक्वेस्ट हानेको हो कि यहाँनिर चाहिँ यही डिकोडेड डट आइडीले चाहिँ हाम्रो के गर्नु पर्यो, युजरलाई फाइन्ड गर्नु पर्यो। So find by ID decoded URL ID dot मैले पासवर्ड भन्ने फिल्डलाई चाहिँ सिलेक्ट गर्छु र त्यसलाई चाहिँ घटाइदिन्छु, भनेको माइनस गरिदिन्छु, त्यसलाई चाहिँ रिमुभ गरिदिन्छु। भने कसैले यो रिक्वेस्ट डट युजर हान्यो भने चाहिँ उसले PSSWD password भन्ने फिल्डलाई चाहिँ एसेस गर्न पाउनु भएन है त, पाउनु भएन नि त अर्काको पासवर्ड हुन त ह्यासमै हुन्छ तैपनि हेर्न पाउनु भएन। अब नेक्स्ट मैले चलाइदिनु पऱ्यो, कज यो भनेको मेरो बिचको कुरा हो, रिक्वेस्ट र रेस्पोन्सको बिचमा यो सबैमा रिक्वेस्ट भइरहेको हुन्छ। त्यसपछि अब नेक्स्टमा जान्छ, अब रेस्पोन्सको काम नेक्स्ट टाइम हुन्छ है त। अब यो भित्र गएर चाहिँ यदि मेरो यहाँ रिक्वेस्ट पुरै कम्प्लिट, हाम्रो यहाँ इरर आयो कम्प्लिटै भएन भने यिनीहरूले रेस्पोन्स गरिदिइहाल्छ। बाँकी भनेको यहाँ हाम्रो आइरहेको रिक्वेस्टै रिक्वेस्टमा हुन्छ, हामीले बनाउनु पर्यो है त। यो भयो हाम्रो फर लगइन है त, टु लगइन, जस्ट लगइन हुनलाई, लगइन भइसकेपछिको कुरा भनौँ न। इज अथ भन्ने मैले जहाँ जहाँ हाने त्यसपछि यो काम, यो फङ्सन काम गर्न थाल्छ। अब एडमिनको लागि र युजरको लागि है त, फर एडमिन है त, फर एडमिनमा जाउँ। एडमिनको लागि यदि मेरो एक्सपोर्ट कन्स्ट मैले is admin भनेर बनाउँछु, काम त सेम हो, ASYNC async, त्यसपछि रिक्वेस्ट रेस्पोन्स नेक्स्ट, त्यसपछि एकदम मैले क्विक क्विक बनाएँ, त्यो सेम हो। यहाँ चाहिँ मैले जस्ट चेक गर्छु है त, माथिको मैले रिक्वेस्ट डट युजर भन्ने बनाएको थिएँ नि, हो यही चेक गर्न है त। मेरो रिक्वेस्ट डट युजर चेक गर्छु, यदि रिक्वेस्ट डट युजर अथवा मलाई पनि ठ्याक्कै थाहा छैन है त, रोलमा छ कि रिक्वेस्ट डट युजरमा छ भन्न खोज्छ, सरी यसको मतलब चाहिँ बुझौँ है त। जस्तो मलाई चाहिँ के गर्नु छ भन्दाखेरि मेरो यदि युजर छैन है, युजर छैन भन्न खोजेँ, रिक्वेस्ट डट युजर भनेको यो मेरो भेटेन, await user dot find by ID, यो जुन मेरो आइडी आइरहेछ त्यसले भेटेन भने अथवा है त, अर यदि त्यसरी भेटेन र मेरो request dot user dot role, पहिलो कुरा चेक हुन्छ भन्दा रिक्वेस्ट डट युजर भेटिँदै भेटेन भने, अब सेकेन्ड चेक हुन्छ, ल बाई चान्स भेटियो तर त्यसको रोल है त, हाम्रो यहाँ बनाएको मोडल हेर्नु है त, यो रोल युजर अथवा एडमिन त्यो मध्ये एउटा हो नि त। सो अब यदि त्यसको रोल चाहिँ हाम्रो एडमिन छैन भने है त, रोल not equals to, अब यहाँनिर चाहिँ not equals to request dot user भन्दा पनि request dot user dot role चाहिँ not equals to के हुनु पर्यो, एडमिन है त। एडमिन भएन भने, यति भएन भने चाहिँ हाम्रो यो भित्रको काम हुन्छ। भएन भने के गर्छ, सिम्पली रिटर्न गर्छ। त्यसपछि यसको रेस्पोन्समा केही स्ट्याटस पठाइदिनुपर्छ। रिटर्न चाहिँ गरिराख्नुपर्छ है त। रिटर्न गरेन भने चाहिँ हाम्रो योभन्दा पछाडि जान्न। अब यो चाहिँ फर्बिडन हो है त, भनेको हजुरलाई एसेस नै छैन यो काम गर्नको लागि, त्यसको लागि चाहिँ 403 भन्ने कुरा हुन्छ। अनि जेसनमा MESSAG मेसेजमा access of admin is denied भनौँ, भनेको हामीलाई फर्बिडन छ है त। त्यसपछि सक्सेसमा फल्स लेखौँ है त, फल्स। ल यति भयो। यदि भएन भने सक्यो, यतिले काम गर्यो, अरू काम आफै हुन्छ, हामीले नेक्स्ट गरिदिँदा भइगयो। यो एडमिन भन्नेले काम गर्छ है त। कहाँनिर मैले कमा गरेँ, मलाई त्यो कमासँग के दिइराख्न पर्दैन है त। ल नेक्स्ट गरेँ। अब त्यसपछि हाम्रो यति भएपछि फर युजरको लागि आफैले बनाउँ त, ल नर्मल युजर भनेर ल बनाउँ त, नर्मल भयो त, नर्मल युजर सेम हो है त। फरक के छ त, फरक के छ त, फरक अब इज एडमिनको ठाउँमा इज पहिलो कुरा त मैले के गर्नु पर्यो, युजर भनेर गर्नु पर्यो। त्यसपछि यदि युजर छ र उसको रोल चाहिँ अब यहाँनिर एडमिन होइन कि युजर भनेर गर्नु पर्यो। त्यसपछि access of user is denied भनेर गर्नु पर्यो। अब है त यहाँनिर अब जस्ट मैले चाहिँ सिम्पलवाला गरेँ है त। अब यहाँ प्रब्लम के हुन्छ, अब म यदि एडमिन हो भने मैले त्यो प्रोडक्टहरू अब एडमिनको थ्रुबाट उता हेर्न त मिल्यो होइन, तर जस्तो युजरको पेजमा जस्तो कुराहरू देखिन्छ, युजरले जस्तो काम गर्न मिल्छ त्यो म एज अ एडमिन बनेर गर्न मिलेन है त। यसको सिम्पल मिनिङ। अब भोलि मलाई एडमिन चाहिँ होइन, एडमिनले चाहिँ जे पनि गर्न पाउनुपर्छ जस्तो लाग्छ भने चाहिँ एउटै रोल बनाएर युजरलाई मात्र त्यो कुराबाट यसरी फर्बिडन गराउने, त्यसरी गर्न सकिन्छ है त। त्यो भनेको फर्दर सोच्दा हुन्छ। यतिमा चाहिँ मेरो मिडलवेयर काम गर्छ है त। जस्तो मैले अब यो मिडलवेयरलाई चाहिँ हाम्रो कन्ट्रोलर बनाउँदा अथवा राउट्स बनाउँदाखेरि हामीले कन्ट्रोलरसँग पास गराउनु पर्ने हुन्छ है त। यो भयो हाम्रो मिडलवेयरको कुरा। Then अब राउट्समा जानु पर्दाखेरि अब युजर राउट्समा हेरौँ है त। जस्तो मसँग के के हुन्छ भन्दाखेरि मैले अझै राउट्समा धेरै राउट्सहरू बनाउँछु है त। यहाँनिर कसरी बनाउँछु भन्दाखेरि यहाँनिर मैले रजिस्टर र लगइन भन्ने मात्र फङ्सन अहिलेसम्म कन्ट्रोलर बनाएँ। अब logout, edit profile, get profile, get all user, get my info अथवा गेट करेन्ट इन्फो टाइपको आउनु पर्यो। अब यो मध्ये एडिट प्रोफाइल कसले गर्न पायो? जो युजर छ उसले मात्र पायो। अर्को युजर आएर एडिट प्रोफाइल गर्छु भन्न पाएन। गेट अल युजर कसले पाउने भयो? एडमिनले पाउने भयो, कज his admin, जे पनि गर्न पायो उसले है त। त्यसरी हामीले चाहिँ के गर्नुपर्छ, सेट गर्नुपर्छ है त केही कुराहरू। सो अब कन्ट्रोलर्समा जाऊँ। यदि मैले गरिसकेपछि युजर कन्ट्रोलर्सलाई हामी कन्टिन्यू गरौँ है त। प्रोडक्टको चाहिँ अब अहिले मैले बनाएँ मात्र, त्यो प्रोडक्टको हामी पछि कुरा गरिहाल्छौँ। अब युजर कन्ट्रोलरमा हाम्रो एक्सपोर्ट रजिस्टर युजर, then हाम्रो लगइन युजर। अब त्यसपछि के गर्नु पर्यो होला, रजिस्टर र लगइन गरिसकेपछि हामी सिम्पली लगआउटतिर जाऊँ है त। त्यस्तै गरी एक्सपोर्ट गरौँ, कन्स्ट गरौँ, लगआउट युजर गरौँ, त्यसपछि असिङ्क हो, रिक्वेस्ट रेस्पोन्स गर्नु पर्यो है त। एरो फङ्सन पनि हो है त। यति त हाम्रो सधैँ गर्दै आइराखेको कुरा है त। अब के गर्नु पर्यो, सिम्पली मैले ट्राई क्याच हान्नु पर्यो। यस्तोमा इरर ह्यान्डलिङ चाहिँ मिठो गर्नु पर्यो है त। ट्राई क्याच हान्नु पर्यो, क्याचमा केही इरर आउने बित्तिकै सिएलजी डट होइन जे गर्दा नि हुन्छ है त। मैले जस्ट console dot error भन्ने पनि गर्न पाएँ, डट लग गर्न पाएँ त। अब यहाँ डट इरर गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर जस्तो मैले केही इरर त लेख्न पाएँ, इरर लगआउटको लागि यत्रो गर्नुपर्छ र ल जे भने लगआउट त कहिलेकाहीँ इरर आउन सक्छ नि त, इरर ड्युरिङ लगआउट लेखिदिउँ है त। कहिलेकाहीँ लगआउट हुँदा नि ल नेटवर्कले नभएर केही प्रब्लम आउला, दिनै पर्छ भन्ने छैन, तर दिउँ है त, as a good developer practice. अब यहाँनिर इरर भन्ने पठाइदिउँ है त, केही इरर आयो भने। अब इरर डट मेसेज भनेर पठाउनु पर्ने हुन्छ है त। हामीले यहाँ इरर चेक गर्दैछौँ भने जे मेसेज आइरहेछ त्यो इरर मात्रै लेख्दा पनि फरक चाहिँ पर्दैन है त। अब के गर्ने त? अब यो भनेको त हाम्रो जस्ट इरर भयो। त्यसपछि अब यहाँनिर मलाई यदि मन लाग्यो भने रिटर्न रेस्पोन्स डट स्ट्याटस, स्ट्याटसमा के गरौँ 400 अथवा 401 जे हान्दा पनि भयो, डट जेसन है त, डट जेसन जेसनमा। तर यसमा प्रब्लम भनेको चाहिँ अब लगआउट गर्दाखेरि त कोडको प्रब्लम भन्दा पनि केही इरर आयो भने, मैले कोड राम्रोसँग गरेर इरर आयो भने मेबी प्रब्लम भनेको नेटवर्कको अथवा इन्टरनल सर्भर नै हुनसक्छ। त्यही भएर let's give it 500 है त, 500 दिउँ है त। 500 डट जेसनमा चाहिँ मैले के पठाएँ भन्दाखेरि अब म्यासेज मात्र पठाएँ। अब लगआउटको लागि सक्सेस फल्स यताउति यहाँनिर पठाइराख्नु परेन। म्यासेजमा के पठाएँ भन्दाखेरि internal server error check your connections है त, यो भन्नु पर्यो। अब ट्राईमा गएँ, ट्राईमा मलाई केही गर्नु परेन। जति पनि मेरो कुकिज सम्बन्धी कुराहरू थियो त्यो सबैको लाइफ टाइम चाहिँ इमिडिएटली है त, इमिडिएटली मेरो जस्तै यहाँ माथि लाइफ टाइम मैले 7 दिन 10 दिन कति बनाएको थिएँ, त्यो इमिडिएटली यो पुरैको एज 0 बनाइदिनु पऱ्यो। अनि टोकनलाई मेरो इम्प्टी गरिदिनु पऱ्यो है त, इम्टी गरिदिनु पऱ्यो टोकनलाई, इम्टी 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 है त, टोकन चाहिँ खाली बनाइदिनु पऱ्यो, just as simple as that. अब कसरी गर्नु पऱ्यो होला, लगआउट जाने, रिटर्न गर्ने, त्यसपछि रेस्पोन्स डट कुकी भन्ने कुरा हुन्छ है त। यहाँनिर चाहिँ हाम्रो कुकी COOKIE cookie, COOKIE cookie है त। कुकी भन्नेमा चाहिँ हाम्रो अहिले हामीले माथि रेस्पोन्स डट कुकीमा केही पठाइरहेको थियौँ नि त है, त्यही भएर है त। अब यहाँनिर पठाउँदाखेरि है त त्यो कुकीको टोकन भन्ने फिल्डमा चाहिँ मैले पहिलो कुरा यसरी खाली राखेर पठाइदिन्छु है त, खाली एक स्पेस पनि नराखौँ, खाली राखेर पठाइदिन्छु। Then त्यसको म्याक्स एज इमिडिएटली 0 गरिदिन्छु है त। यहाँनिर चाहिँ अलिक बुझौँ है त, इमिडिएटली 0 गरिदिन्छु। त्यसपछि डट जेसन है त। अब यसमा स्ट्याटस दिइराख्नु पर्दैन। डट जेसनमा चाहिँ मैले के गरिदिन्छु, MESSAG message log out भनेर भनिदिन्छु है त, लग आउट। अब यो भनेको हाम्रो सक्सेसको कुरा हो, SUCCS success. के गरौँ, सक्सेसमा हाम्रो ट्रु गरिदिउँ है त। कसरी लगआउट हुन्छ, लगआउटको लागि चाहिँ अब मैले लगआउटमा केही डाटा पठाउनु पर्दैन, हुन त you can do post method है, तर के गरौँ भन्दाखेरि पोस्ट मेथड गर्न त सकिन्छ, तर मैले एउटा राउट्समा गएँ होइन, युजर राउट्समा गएँ। युजर राउट्समा गएपछि यहाँनिर हेरौँ है त, मैले लगआउटको लागि गेट भन्ने मेथड बनाउँछु है त, कज मलाई केही डाटा पठाउनु छैन, तर पोस्ट पनि गर्न सकिन्छ है त। पोस्ट गर्दा चाहिँ डाटा चाहिँ खाली पठाइदिने, केही फरक परेन। जस्ट मलाई स्ल्यास लग आउट हिट हान्नु पऱ्यो। लगआउट हिट हान्नको लागि हाम्रो लगआउट युजर भन्ने कुरा कहाँबाट आइरहेछ, त्यहाँबाट आइरहेछ है त। लगआउट हिट हुनु पऱ्यो। अब त्यसपछि म जान्छु, कहाँनिर जान्छु भन्दाखेरि यहाँनिर जान्छु। सो युजरकै कन्सेप्टको केही कुराहरू हो, त्यही भएर यहाँनिर न्यू कलेक्सन गर्छु है त। न्यू कलेक्सनमा के भयो त, यो लग आउट युजर भन्ने कुरा हो होइन त, लग आउट युजर हो नि त। युजर लगइन, यो पोस्ट होइन है त, यो गेट हो। त्यसपछि लगइन लग आउट है त। अब हेरौँ है त, अनि यहाँनिर हेर्न खोजेको जस्तो मलाई यदि कुकिज हेर्न मन लाग्यो भने कहाँनिर हुन्छ हाम्रो रेस्पोन्सको हिस्ट्रीमा हुन्छ, यहाँनिर कुकिज छ है त। जस्तो कुकिज हेऱ्यो भने लोकल हिस्ट्रीमा यो वान कुकिज भन्ने कुरा यहाँनिर समथिङ छ, केही न केही छ होइन त। अब हेरौँ है त, जस्ट यदि मैले कहाँ गयो, यहाँनिर गएँ, कहीँ गएँ है त। जस्ट मैले यो गेटमा केही हानिराख्नु पर्दैन, यहाँ हेर्नै परेन। गेट मेथडमा मलाई बडीमा केही चाहिँदैन, जस्ट मैले यो युआरएल हिट हाने, यहाँनिर मेरो के आयो, स्ट्याटस 200 लगआउट भनेर आयो। अब मैले यहाँ कुकिजमा गएँ, ए मसँग कुकिज छैन है त। अब इमिडिएटली मेरो के हुन्छ, लगआउट थिच्ने बित्तिकै कुकिज चाहिँ गायब हुन गयो। अब जस्तो मैले फेरि लगइन थिच्छु, यसलाई सेभ गर्न नबिर्सौँ है त, म आफै बिर्सिरहेको हुन्छ कहिलेकाहीँ, नबिर्सौँ है त। लगइनमा गएँ, अब मेरो डाटा चेन्ज गरेर राख्नु पर्दैन, अलरेडी डाटा मेरो सेभ हुन्छ। फेरि सेन्ड गरेँ है त, यहाँको कुकिज चाहिँ हट्दैन है त, यो चाहिँ यहाँ बसिरहेको छ, यो चाहिँ एज अ हिस्ट्री जस्तो बसिरहेको हुन्छ। पोस्टम्यान त हामीले मात्रै चलाउने हो नि त, सेभ रेस्पोन्स पनि सेभ गर्न मिल्छ है त। जस्तो मलाई अहिले सेभ गर्नु छैन, युजर लगइनमा गएँ, मैले लगइन हिट हानेँ, लगइन हिट हानेँ। अब यहाँ हेऱ्यो भने यहाँबाट थाहा हुन्छ है त, यो कुकिज आइसक्यो है त, एउटा कुकिज केही आएर बसेको छ। त्यहाँको चाहिँ हाम्रो डम ऊ जस्तो हो, अब यो हटिरहेको हुन्न कि यहाँनिर हेर्नुभन्दा नि यहाँनिर हेऱ्यो भने थाहा भइहाल्छ। यहाँ एज अब मैले यसलाई सेन्ड गरिदिएँ, हाम्रो के हुन्छ, कुकिज इमिडिएटली हटेर गइहाल्छ। इभन यहाँबाट पनि एकछिनको लागि चाहिँ हटिदिन्छ है त। तर म यहाँ गइसकेपछि चाहिँ यो आइरहेको अन्त यसको ऐको रेस्पोन्स हो नि त, सरी ऐको रेस्पोन्स आइरहेको हो नि त यसमा, त्यही भएर यो देखाएको है त। तर यहाँनिर यो मेरो कुकिज हटिसक्छ है त। ल यति थाहा हुनु पर्यो। यो भयो हामीले सिम्पली युजर फ्लोलाई काम गऱ्यौँ है त। अब भोलि get user, get create user, user नै हामीले क्रिएट गर्ने बनाउँछौँ के भनेर एडमिनलाई एउटा सिड गर्ने फङ्सन बनाएर है त, सिड एडमिन भन्ने फङ्सन बनाएर हामीले काम गर्छौँ। आजको लागि चाहिँ लगभग यहीँनिर इन्ड गरौँ क्लासलाई है त। केही प्रब्लम छ भने चाहिँ सोध्न सकिन्छ, तर टाइम छ जस्तो लाग्यो है त। ल हामीले के गरौँ भन्दाखेरि युजरको चाहिँ सबै बनाइहालौँ न त पहिला, भ्याइन्छ है त। जस्ट 47 मिनट मात्र भएको रहेछ। राउटरमा हामीले एउटा अब हेरौँ है त। अब चाहिँ हाम्रो जस्तो मलाई कुनै प्रोफाइल गेट गर्नु छ भने मैले गेट के गर्छु होला भन्दाखेरि डाइनामिक है त प्रोफाइल भन्ने कुरा हुन्छ। डाइनामिकको लागि चाहिँ मैले यहाँ is to provide गर्नुपर्छ है त। यो आइडी भनेको चाहिँ डाइनामिक कुरा हो। यो आइडी कहाँबाट आइरहेको हुन्छ त, जस्तो मैले युजर लगइन गर्दाखेरि मैले धमाधम यहाँनिर आइडी भेटिरहेको हुन्छु नि है त। यहाँनिर बडीमा गएँ भने धमाधम यो आइडी भेटिरहेको हुन्छु नि, यो आइडीलाई लिएर यो आइडी अनुसार युजर पत्ता लगाउनुपर्छ भनेको यसरी स्ल्यास अनि यो आइडी लगाएर हान्नुपर्छ, ताकि ऊ जो युजर हो उसले आफ्नो डाटा मात्र हेर्न पाओस्। भोलि गएर त मैले प्रोफाइलमा त उसको डाटा देखाउनु पर्छ नि त। हो यो कुरा है त। मैले सेभ नगरेसम्म यो केही पनि सेभ हुँदैन है त। अब त्यो चाहिँ अब यसरी हुनु पर्यो भन्ने कुरा हो। ल जाऊँ है त, त्यहाँनिर यसरी आइडी बनाऊँ। यसमा अहिले हामी राउटमा त हामी आइहाल्छौँ। अब त्यसपछि मलाई यदि धेरै सबै युजर गेट गर्नु मन छ भने राउटर डट गेट युजर्स, उता युजर्स पहिल्यै छ त्यही भएर युजर पछि स्ल्यास गेट अल गर्छु है त। ल अब यहाँनिर पनि हाम्रो अहिले केही बनाउँछु, मैले कन्ट्रोल पास गरेको छैन। अब त्यसपछि है त पहिलो कुरो अब राउटर, त्यसपछि मलाई गेट मेरो इन्फो के छ, म अहिले युजर हो अथवा म केही अझै एक्स्ट्रा इन्फोहरू पाउनु छ भने यहाँनिर चाहिँ मलाई गेट इन्फो भन्ने हुन्छ है त। Get my info भन्ने कुरा हुन्छ है त। Get all अनि profile, logout, login, register, get my info भन्ने कुरा हुन्छ। मैले यहाँ अरू हेरौँ है त, जस्तो अब एडिट गर्ने नि दिउँ है त, एडिट गर्ने पनि अप्सन दिउँ भनेपछि सबै गेट गरिसकेपछि एडिट। अब म चाहिँ यहाँनिर राउटर डट प्याच युज गर्छु है त। हामीले पोस्ट पुट पनि युज गर्न मिल्छ। अब प्याच किन युज गरे भन्दाखेरि हामीलाई जुन स्पेसिफिक चाहियो त्यो मात्र एडिट गर्नु छ। Slash profile slash edit slash provide स्ल्यास एडिट है त। त्यसपछि यहाँनिर मैले के के गर्नु पर्यो भन्ने कुरा अहिले आउँछु। अब म जान्छु युजर कन्ट्रोलरमा है त। युजर कन्ट्रोलरमा जान्छु। युजर कन्ट्रोलरमा के के गर्नु पर्यो भन्दाखेरि हामीले जस्ट लगआउट युजर पनि भर्खरै कम्प्लिट गऱ्यौँ है त। अब हाम्रो लगइन लगआउट भयो। त्यसपछि हामीले के गर्दै थियौँ, गेट युजर हामीले गर्दै थियौँ है त। अब गेट युजरमा अब हामीले त्यही गऱ्यौँ है त। गेट युजर भनेर एक्सपोर्ट कन्स्ट गेट युजर भनेर। अब यसमा चाहिँ गेट प्रोफाइल गर्दा पनि हुन्छ है त। के गरौँ भन्दाखेरि गेट प्रोफाइल नै गर्दा पनि हुन्छ। जस्ट अब मैले ल गेट युजर नै गर्थेँ, होइन गेट प्रोफाइल नै गरौँ है त, ताकि हामीले प्रोफाइल चेन्ज गर्ने बेला यो कुराहरू आउने हो नि त, त्यही भएर गेट प्रोफाइल नै गरौँ है त। असिङ्क रिक्वेस्ट एन्ड रेस्पोन्स, त्यसपछि यस्तो कुराहरू हुन्छ है त। यो त अब हाम्रो सधैँ हुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि जस्तो प्रोफाइल त मेरो ट्राई क्याच त पहिला हुनै पर्यो। क्याचमा मैले इरर केही पाएँ भने के गर्नु पर्यो, कन्सोल डट, अब मैले यसलाई लग नै गरेँ है त जस्ट, तर कन्सोल इरर आउँदाखेरि इरर नै गरेको राम्रो है त। Error fetching users, error fetching users, error fetching users profile है त, युजर्स प्रोफाइल भनेर भनिदिउँ। त्यसपछि यहाँनिर चाहिँ इरर आयो, इरर लेखिदिउँ है त। अनि यहाँनिर अझै रेस्पोन्स पनि पठाउन सक्छौँ है त। यो दुईवटा कुरा रेस डट स्ट्याटस। अब यो कुरामा भनेको हामीले कुनै बडी फिल्ड गेट गर्दाखेरि कहिले पनि बडी फिल्ड पठाउँदैनौँ, त्यही भएर प्राय गेट गर्दाखेरि यदि इरर आयो भने चाहिँ इन्टरनल इरर नै हुन्छ है त प्राय जेसन। अब हाम्रो त बडी नै आइरहेको छैन, त्यस्तो मिस्टेक सिस्टेक केही हुन्न नि त, त्यही भएर गेट गर्दाखेरि चाहिँ हाम्रो इन्टरनल सर्भर इरर नै भइरहेको हुन्छ। मेसेज इन्टरनल सर्भर एरर है त। अब यति भनेको हाम्रो क्याच गर्ने तरिका हो। अब त्यसपछि जाऊँ ट्राई गर्ने, ट्राईमा है त। ट्राई गर्ने तरिकामा पनि ट्राईमा फर्स्ट कुरा भनेको मैले आइडी लेख्नुपर्छ है त। कन्स्ट मैले युजर आइडी भनेर लेख्छु है त। युजर आइडी you अब हामीले क्यापिटल दियौँ है त, सरी स्मल दिनुपर्छ है त। यु हामीले क्यापिटल स्मल दियौँ, जस्ट भेरिएबल हो, दिन पनि मिल्यो नदिन मिल्ने भन्न खोजेको होइन। कहाँबाट आइरहेको छ रिक्वेस्ट हेरौँ है त। मैले रिक्वेस्ट कुनै पनि आइडी लेख्नु पऱ्यो भने मैले फर्स्ट क्लासमै भनेको थिएँ प्याराम्स युज गर्नुपर्छ, PARAMS प्याराम्स। त्यसको request.params.id गऱ्यो भने चाहिँ मैले त्यो अब्जेक्ट आइडीलाई पाउँछु है त। अहिलेको यहाँ हाम्रो पोस्टम्यानमा भएको अब्जेक्ट आइडी, यो अब्जेक्ट आइडीलाई पाउँछु भन्दा पनि रिक्वेस्ट गर्न चाहिँ पाउँछु भनेको है त। यो के हुन्छ भन्दाखेरि पाउँछु भन्दा पनि जस्तो मैले रिक्वेस्ट गर्छु नि, हेरौँ है त, यसरी रिक्वेस्ट गर्छु कि अब यहाँनिर जान्छु, अब मैले यहाँनिर न्यू कलेक्सन न्यू रिक्वेस्ट गर्छु, यहाँनिर गर्छु, अनि त्यसपछि लगआउटको ठाउँमा अब युजर स्ल्यास समथिङ अब यहाँ केही गर्छु नि त। जस्तो के गर्छु भने हाम्रो गेट प्रोफाइल भन्नेको राउट के छ हेरौँ है त। राउट गेट प्रोफाइल हो यो छ है त। यसमा मैले गेट प्रोफाइल भन्ने ल्याइदिइहालेँ है त, गेट प्रोफाइल सेक्सन। अब जस्तो गेट प्रोफाइल भन्नेको लागि राउट के के भयो त मेरो प्रोफाइल है त, पहिला प्रोफाइल स्ल्यास प्रोफाइल। अब मैले स्ल्यास यसरी आइडी हान्ने होइन है त। यो स्ल्यास आइडी भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ डाइनामिक आइरहेको हुन्छ यो आइडीलाई भन्न खोजेको। यो आइडी जो जो लगइन जतिखेर जतिवटा लगइन हुन्छ त्यो अनुसार आउँछ यो चाहिँ है त। अब मैले यसलाई यसरी हिट गरेँ भने अहिले त हाम्रो यहाँनिर ट्राईको फङ्सन भएको छैन, त्यही भएर इरर आइरहेको छ है त। युजर कन्ट्रोलरमा जाऊँ, त्यसपछि request.params.id हो त्यो लेख्नको लागि है त। यो जुन हानियो नि त्यो आइडी लेखेको है त। यतिले request.params.id ले चाहिँ यो आइडीलाई लेख्छ। अब यो आइडीलाई लेखेपछि भेट्टाउनु पर्यो, खोज्नु पर्यो, मेरो डाटाबेसमा छ भने देखाइदिनु पर्यो, होइन भने भेटेन भनिदिनु पर्यो है त। अब यस्तो बेला चाहिँ मैले धेरै तरिका छ, तर मैले त्यो मध्ये एउटा तरिका यहाँनिर सिम्पली भन्न खोजेको, मैले त आइडीलाई कट गरिनँ है त। आइडीलाई मैले स्प्लिट स्प्लिट गरेर कम्पेयर गर्न मिल्थ्यो। यदि मेरो मङ्गुसको टाइप्स भन्ने कुरा हुन्छ है त, यो जुन हाम्रो युजर आइडी छ टाइप्स टाइप्समा मेरो अब्जेक्ट आइडी भन्ने कुरा हुन्छ। अब्जेक्ट आइडी डट अब is valid भन्ने चाहिँ हाम्रो फङ्सन हुन्छ चेक गरेको। mongoose dot type dot object ID भन्न खोजेको चाहिँ यो मङ्गुजमा सेभ भएको अब्जेक्ट आइडी यो है त। हाम्रो मङ्गुजमा यो अब्जेक्ट आइडी सेभ छ कि छैन भनेर खोजेको है त। अब त्यो is valid भनेको चाहिँ हो त्यही खोजेपछि भेटेर हाम्रो मिल्यो कि नै, भ्यालिड छ कि छैन भनेर। अब त्यो भ्यालिड छ कि छैन भन्नको लागि भ्यालिड भन्नेमा के पठाउनु पर्यो त? अहिलेको युजर आइडी जुन हामीले युजर प्यारेम्सबाट लिइरहेको थियौँ है त, त्यसलाई पठाएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि युजर आइडी अब यदि त्यो छैन भने हामीले यहाँनिर भनिदिनु पर्यो। के भनिदिनु पर्यो? रिटर्न रेस्पोन्स डट स्ट्याटस, यो भनेको चाहिँ अब 400 अथवा 400 नै हो है त। जेसनमा पठाइदिउँ। हामीले के भनेर पठाइदिउँ भन्दाखेरि जेसनमा जुन मैले माथि युआरएल हाने त्यो चाहिँ इनभ्यालिड छ, मेरो डाटाबेसमा भ्यालिड नै भएन है त। इनभ्यालिड युजर है त, इनभ्यालिड युजर्स आइडी है त, इनभ्यालिड युजर्स आइडी भनेर भनौँ है त। अब त्यसपछि यो के हुनु पर्यो? हाम्रो सक्सेस फल्स हो है त। अब त्यसपछि रिटर्नको काम भयो। अब यदि मेरो आइडी चाहिँ अब भ्यालिड छ भनेर चेक गरेँ, छैन भने यस्तो कुरा आयो। अब रहेछ भने है त, रहेछ भने चाहिँ अब मैले बाँकी काम गर्नुपर्छ। युजर भन्ने एउटा मैले भेरिएबल बनाएँ, अवेट हाम्रो क्यापिटल युजर मोडलबाट आइरहेको युजर हुन्छ है त, माथि छ user dot find by ID नै चेक गर्छु, किनभने यहाँ आइडीसँग हाम्रो काम हुँदैछ है त। आइडीसँग काम गर्छु, अहिलेको माथिको हामीले प्यारेन्ट्सबाट लिएको युजर आइडीलाई खोज्छु, सेलेक्ट गरिदिन्छु है त। अब यो भेट्टाउँदाखेरि पासवर्ड चाहिँ हामीले यो फिल्डलाई चाहिँ आउन दिन भएन है त। पासवर्ड भन्ने फिल्ड मैले यहाँनिर यसरी रेस्पोन्समा मैले हेर्न पाउनु भएन है त। त्यही कुरा हो सेलेक्ट माइनस पासवर्ड भनेको चाहिँ है त। अब त्यसपछि सेलेक्ट माइनस पासवर्ड भयो। अब यदि इफ अब यहाँनिर युजर नै भेटेन, पहिलो कुरो त भ्यालिड मङ्गोडिबीको युआइडी हान्यो कि नै भन्ने कुरा हेर्छ भनेको यसरी हान्यो कि जस्ट यहाँनिर गएर कसैले होइन एबिसिडी यसरी यसरी हान्यो भन्ने कुरा चेक गर्छ फर्स्टचोटि। अब त्यसपछि चाहिँ अब खोज्छ उसले भेटिरहेछ कि छैन भनेर है त। अहिलेको चाहिँ इनभ्यालिड कुरा मात्रै चेक गर्दो रहेछ है त। अब उसले चाहिँ के गर्छ, अब हाम्रो उसले भ्यालिड छ कि छैन भनेर चेक गर्छ। If user छैन भने रिटर्न रेस्पोन्स डट अथवा हानेको हानै छौँ हामी स्ट्याटस 400 डट जेसन है त। यो चाहिँ अब कण्ठ हुनु पर्यो, तरिका सेम हो। मेसेज सरी मिनेवर के आयो, एमइएसएसजी मेसेज, मेसेजमा मैले के गर्नु पर्यो त, user not found, user not found है त। इफ त्यो कुनै कुरा फाउन्ड गर्दैन भने चाहिँ त्यसलाई चाहिँ 404 हान्नु पर्यो है त। त्यो ठिकै छ, त्यो अहिले मिलाउँला। त्यसपछि युजर not found भन्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, सक्सेसलाई फल्स गरिदिनु पर्यो है त। अब यदि यो भएन भने है त, इफ हाम्रो सक्यो। अब यदि यो भएन भने हामीले के गर्नु पर्यो, यहाँनिर हान्नु पर्यो है त। यो चाहिँ आफै एल्स भन्ने चाहिँ भइहाल्छ क्या। इफमा काम हुन्छ, रिटर्न गरिदिएपछि त्यहाँनिर काम भएन भने हाम्रो एल्समा आफै जान्छ है त। अनि यो स्टेटमेन्टलाई आफै एल्स भन्छौँ है त हामीले। If else if else गर्दै गएको भए पनि हुन्थ्यो। इफ अनि मैले रिटर्न गरिदिइसकेपछि अब यहाँनिर मैले जे हान्छु त्यो आफै अटोमेटिकल्ली एल्स भन्ने फङ्सन, एल्स भन्ने काम हुन्छ है त। अब जस्तो एल्स भनेको चाहिँ केमा रिटर्न गरिदिउँ, return response dot status 200 dot JSON भनेको हाम्रो युजर भेट्यो भन्न खोज्यो। युजर भेट्यो भने त्यो युजर भेटेको युजर पठाइदिन्छु। अब यसरी भन्दा नि एज अ डाटामा पठाएको राम्रो है त। ठिकै छ, अहिलेलाई मैले युजर पठाइदिएँ। त्यसपछि एसयुसिसिएस सक्सेस ट्रु भनेर पठाइदिएँ। यहाँ पनि त डाटामै पठाइदिउँ न है त, डाटामा युजर भन्ने पठाइदिएँ है त। र त्यसपछि यति भएपछि मेरो के भयो, गेट प्रोफाइल भयो। अब गेट प्रोफाइल भएपछि यहाँनिर जाऊँ। अब अहिले अरू राउटहरूमा मैले मिडलवेयर नदिया भएर यहाँनिर I'm getting the error है त। अब मैले मेबी अब मैले इरर भेटिनँ। अब म गएँ यहाँनिर यो जुन स्ल्यास प्रोफाइल हाने, स्ल्यास समथिङ जुन आइडी मेरो ऐको थियो त्यो मैले सेन्ड गरेँ है त। मैले सेम पोस्टम्यान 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 यो कुराहरू पाएँ नि होइन त। अब जस्तो मैले यहाँनिर लगइन गर्दा हाम्रो के थियो हिजो भन्दाखेरि मेबी test@gmail.com थियो है त, डट कम थियो। अनि के थियो हिजो test@1234 थियो है त। अब मैले यसलाई सेन्ड गरेँ भने हुन्छ, भयो है त। अब मेरो युजर आइडी नेक्स्ट अर्कै आयो है त, हेरौँ है त। जस्तो यसलाई मैले कपी गरेँ, त्यसपछि फेरि के गर्छु, न्यू रिक्वेस्टमा छ है त, अहिले हामीले सेभ गर्न बाँकी नै छ। अब हेरौँ है त, यो र यो फरक छ है त युआइडी। जस्तो यो हेरेर मैले यो पेस्ट गरेँ भने ऐ र ऐको फरक छ, सेन्ड गरेँ। अब यहाँ टेस्टी आफ्नो आफ्नो डाटाहरू पाइरहेको छु, रोलहरू पाइरहेको छु, बनेको समय पाइरहेको छु। अब यहाँनिर के गर्ने त, गेट प्रोफाइल अफ युजर भनेर गर्ने है त। गेट प्रोफाइल अफ युजर भनेर जे गर्दा पनि भयो, जस्ट मैले चाहिँ यो गरेँ भन्न खोजेको मात्र। अब टुलाई पनि त क्यापिटल दिउँ न त, गेट प्रोफाइल अफ युजर भनेर। अनि यसलाई सेभ गर्न चाहिँ नबिर्सिने है त। हो, यसरी हाम्रो गेट प्रोफाइल भयो। तर अब यहाँनिर हेरौँ है त, मैले यो युआइडी पाएँ भने, हेरौँ है त, यो युआइडी पाएँ भने है त, अब मैले ऐको युआइडी पनि हान्छु है त। जस्तो म लगइन अर्कै भएको छु तर मैले ऐको युआइडी पनि हान्छु, यो पनि मैले गेट गर्न पाइरहेको छु पोस्टम्यान पोस्टम्यान भनेर। भनेको यो के हो भन्दा म एउटा युजर छु तर म अरू युजरको पनि डाटाहरू मैले तान्न पाइरहेको छु, त्यो त not acceptable. के गर्नु पर्यो होला त्यहाँनिर? अब हामीले ऐना बनाएको मिडलवेयर कतिखेर काम लाग्छ भन्दाखेरि यतिखेर काम लाग्छ है त। ऐना हामीले बनाएको कुरा जस्तो मलाई गेट प्रोफाइल गर्नु छ भने चाहिँ त्यो के भएको हुनुपर्छ भन्दाखेरि, अब मैले यहाँनिर तर मेबी ऐना हामीले यहाँ यो बनाएको युजर बनाइराख्न जरुरत छ नै जस्तो लागेन है त। यहाँ हामीले नबनाउँदा नि फरक पर्दैन है त, यो नबनाउँदा पनि खासै फरक पर्दैन, तर पनि काहीँ चाहिन सक्छ भनेर मात्र हो। ल चाहियो भने गरौँला, तर यसको खासै फरक छैन है त। यो नर्मल युजर भन्नु नै अब मेबी अब हामी अभियस कुरा हो, एडमिन छैन भने त हाम्रो दुईवटा रोल छ भनेपछि त यो नै त हाम्रो अथेन्टिकेट भयो नि होइन र। ल जस्ट जे गर्दा पनि भयो अहिलेलाई, यो मैले राखिराखौँ, तर मतलब छ जस्तो चाहिँ लाग्दैन, यो युज भयो भने गरौँला है त। मैले अब बनाउँदै जाँदाखेरि मैले कुनै बनाइदिएँ। जस्ट मैले राउटमा चेक गर्नु पऱ्यो, के गर्नु पऱ्यो होला भन्दाखेरि यहाँनिर in between the request and the response I have to pass the middleware है त। ल अब के भयो, इज अथ भन्ने कुरा मैले पास गर्नु पऱ्यो, तर हाम्रो इज अथ भन्ने कुरा इम्पोर्ट पनि त गर्नु पऱ्यो, कहाँबाट भन्दाखेरि मिडलवेयरबाट है त। अब यहाँनिर मिडलवेयरमा हाम्रो इरर आइरहेछ है त। के इरर भन्दाखेरि import user from model slash user dot मोडलबाट model भेटेन भन्दैछ, भनेको यहाँनिर डट जेएस is missing है त। जहिले पनि कम्प्लिट लेख्नु पऱ्यो फाइल नेम, यति भएपछि हाम्रो काम भयो। अब मैले यो युआरएल ट्राई गरेँ है त। यो युआरएल हाम्रो के छ, पोस्टम्यान छ, हामीले लगइन केमा गरेको थियौँ, हाम्रो यहाँनिर युजर लगइन यसमा भएको थियो। फेरि एकचोटि ट्राई गरौँ है त। गेट प्रोफाइल अफ युजर मैले यो गरेँ। अब यहीँनिर युजर नै चाहिन्छ जस्तो लाग्यो है त। युजर नै भन्दा पनि अब युजरले त आफ्नो आइडी गर्न पऱ्यो है त। जस्तो के गरौँ भन्दाखेरि यसमा त अब सबै आइरहेछ, हाम्रो यहाँ प्रोटेक्ट भएन है त। यहाँनिर के गरौँ, इज अथ पनि छ, then is user पनि हो, यदि ऊ युजर पनि हो भने मात्र हाम्रो गेट प्रोफाइल गर्न पायो भनेर भनौँ है त। Maybe this should work. यसले पनि खासै फरक परेको छैन। हामीलाई एकचोटि के रिफ्रेस नै गर्नुपर्छ। यहाँ टोकन त हाम्रो आइरहेछ है त। Control C clear npm sorry dev भनेर गरौँ है त। रिक्वेस्टमा अब हामीले यहाँनिर के गरौँ भन्दाखेरि हाम्रो मेबी ऐ आएको भएर त्यस्तो त नहुनुपर्ने है त।
यहाँनिर इरर आउनुपर्ने है त। हाम्रो इज अथ छ र is user हो भने मात्र त्यो हेर्न पाउने भनेको थिएँ है त। यहाँनिर हाम्रो यहाँनिर त स्पेसिफिक युजर त आइरहेछ कि, तर जो युजर ले त्यो हान्यो आइरहेछ है त। अब हुन त तर ठिकै पनि हो। अब उसले यो आइडी हत्तपत्त यसै त पाउन सक्दै सक्दैन नि त, लगइन नभएसम्म यो डाटाहरू त है त। लगइन भएपछि त पाउने हो। हामीले पो यो हामीलाई देखिरहेछौँ, त्यही भएर यहाँनिर गएर हानिदिरहेछौँ है त। टेक्निकल्ली यो पनि करेक्ट नै छ जस्तो लाग्यो है त। हामीले जस्ट अब यो युआइडी त हामीलाई भोलि पर्सि प्रोडक्सनमा गएपछि ठ्याक्कै त कहाँ थाहा हुन्छ त लगइन नगरेसम्म त होइन। अब जुन हाने मेरो त्यही एउटाको मात्रै डाटा आइरहेछ, त्यही भएर ल ठिकै छ, यसलाई पनि हामीले केही गर्न सक्यौँ भने गरौँला। अहिलेको लागि चाहिँ ल यहाँनिर है त केही भएको रहेछ भने खोजौँ है त। अब यहाँको मतलब केही छैन क्या, is अथ गर्नु, जस्ट is user गर्नु है त, फरक छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो गऱ्यो भने ओ ओके यहाँ काम गर्यो है त इज युजरले। हाम्रो यहाँ अथमा के के बनाएको छौँ, अथ भन्ने मैले हाने भने मेबी जस्ट टु लगइन है त। यदि युजर होस् एडमिन होस् सबैलाई काम गरिरहेको रहेछ, किन यसले टोकन पाइरहेछ, डिकोडेड गर्न पाइरहेछ, रिक्वेस्ट युजरमा सबै युजरहरू हाम्रो आइरहेछ है त यो आइडीबाट। ओके, मैले यहाँनिर जुन आइडी पठाएँ है त, ल हेरौँ है त, यहाँनिर थोरै उ परेको है त। मैले यहाँनिर जुन आइडी पठाएँ decoded dot user ID, जुन आइडी यहाँनिर जुन आउँछ यो रिक्वेस्ट डट आइडीमा जुन आइडी आउँछ त्यो आइडीको उसले सबै यहाँनिर पठाइदिन्छ है त। इज अथ गरेँ भने, तर मैले is admin गरेँ भने यदि यो एडमिन हो भने मात्र, is user गरेँ भने युजर हो भने मात्र। भनेपछि मैले यहाँ के गर्नु पऱ्यो, युजर हो भने मात्र। ल है त, हाम्रो यो पछि सल्भ गरौँला भनेको थिएँ, अहिले नै हाम्रो सल्भ है त। अब जस्तो यो हान्यो भने हाम्रो फर्बिडन आयो। अब हाम्रो के थियो अहिलेको आइडी, अब यहाँनिर जाऊँ। जस्तो म लगइन गर्दाखेरि के आएको थियो, यो आएको थियो है त, यो आएको थियो। गेट प्रोफाइलमा मैले यो हाने, इन्टर हाने है त। फेरि यहाँनिर हाम्रो लगइन मेबी सेभ नभएको होला है त। ल यसलाई टेस्ट गरेँ, तर यहाँनिर प्रब्लम त अब यदि अथ नभएसम्म युजरमा पुग्दै पुग्दैन, मलाई त पास त दुइटै गर्नुपर्ने हो है त। यहाँ हाम्रो थोरै प्रब्लम आयो जस्तो लाग्यो है त। ओके, प्रोफाइलमा है त हामीलाई अब हरेक लिङ्क अब यसरी त फर्बिडन भइहाल्यो, किन भन्दा हामीले अब इज अथ गरेको छैनौँ, सिधै is user गर्दैछौँ। यहाँ हुन त इज अथ पनि हुनैपर्छ है त, अथेन्टिकेट नभएसम्म ऊ युजर हो भन्ने कुरै हुँदैन है त। हामीले एडमिन चेक गर्दा पनि इज अथ अनि then only is admin गर्नु पऱ्यो। ल यसको सोल्युसन हामीले पाएनौँ अहिलेलाई, पछि हामीले we might get it है त। ल ठिकै छ, केही फरक परेन, यसले त्यस्तो इस्यु पनि गर्दैन, हामी पछि यो मिलाइहालौँ। ल अब के गरौँ भन्दा यो तिनवटाको फटाफट काम गरौँ है त। कन्ट्रोलरमा जाऊँ है त, सबैको पोस्ट रिक्वेस्ट चाहिँ हान्नै पऱ्यो है त हामीले। यो अब जस्तो मलाई भोलि डकुमेन्ट बनाउनु पऱ्यो भने टक्क यसलाई मैले गरेँ यहाँनिर यसरी। पहिलो कुरो त यो रिक्वेस्टलाई सेयर गर्न मिल्छ, जस्तै यहाँनिर पब्लिस भन्ने कुरा हुन्छ है त, जसले चाहिँ मैले यो कुरालाई पब्लिस गर्न पाउँछु है त। अब यहाँनिर कहाँ गएँ म, युजर कन्ट्रोलरमा गएँ है त। के के हाने मैले, लगइन हाने, लगआउट हाने, हाम्रो त्यसपछि यो गेट प्रोफाइल हाने, यसलाई मैले बन्द गरिदिएँ है त। हामीले यहाँ तिन चारवटा बनाइसक्यौँ। गेट प्रोफाइल पछि ल एडिटबाटै जाउँ है त। पहिला गेट गरेपछि मैले एडिट पनि गर्न पाउनु पऱ्यो नि। एक्सपोर्ट कन्स्ट एडिट प्रोफाइल है त, edit profile async async request then response Then यो कुराहरू है त। अब गेट अल युजर हामीले के गर्दैछौँ, गेट अल युजर होइन, एडिट प्रोफाइल गर्दैछौँ है त। अब यहाँ बुझौँ है त, एडिट प्रोफाइल गर्दैछौँ भने पहिलो कुरो try catch चाहिँ हामीले हानिहाल्ने है त। क्याच आयो भने क्याचको इररहरू के के होला त, सधैँ जस्तो है त, सिएलजी। अब मैले चाहिँ अहिले just error while updating user profile भन्ने ल यहाँनिर आएको इरर चाहिँ मैले यहाँनिर राखिदिएँ है त। ओके, अब मैले के गर्नु पर्यो भन्दाखेरि एडिटमा क्रिएट जस्तै हुन्छ है त, काम चाहिँ क्रिएट जस्तै काम हुन्छ है त एडिटमा। जस्ट मलाई के गर्नु पर्यो भन्दाखेरि एडिटमा चाहिँ मैले पहिलो कुरा लेख्नु पर्यो। के लेख्नु पर्यो भन्दाखेरि कन्स्ट के के लेख्नु पर्यो, युजर नेम, then email, के के चेन्ज गर्ने भनेर है त, phone, user name, email, phone. अब यदि मलाई पासवर्ड पनि चेन्ज गर्न मन छ भने पनि पाएँ, जस्ट अहिलेलाई चाहिँ मैले हेरौँ है त, पछि यो मिलाउँला। रिक्वेस्ट डट बडीबाट यो कुरा युजर नेम, इमेल, फोनहरू आइरहन्छ होइन त। मलाई एडिट गर्न पऱ्यो भने त मैले यहाँनिर पठाएको हुन्छु नि त, रिक्वेस्ट डट बडीमा यहाँनिर गएर यो फिल्ड एडिट गर्दै भनेर पठाइरहेको हुन्छु नि त। मैले पोस्टम्यान भनेको त टेस्टिङ हो, भोलिपछि फ्रन्ट इन्डबाट त्यही पठाइरहेको हुन्छु है त। मैले त्यो पठाउँछु। त्यसपछि अब अपडेट गर्दा एउटा कुरा चाहिँ मेरो प्यारेन्ट्सबाट आइडी पनि आइरहेको हुन्छ है त। अहिलेको जस्तै फेरि मेरो युजर आइडी भन्ने कुरा हुन्छ, त्यो चाहिँ कहाँबाट आइरहेको हुन्छ, किनभने मैले कुन चाहिँ मान्छेलाई अपडेट गर्ने भनेर पनि पठाउनु पर्ने हुन्छ है त। अब यसको लागि मैले सिम्पली अब रिक्वेस्ट डट आइडी गर्दा हुन्छ, कज मैले गेट प्रोफाइलमा, सरी हाम्रो यहाँ मिडल वेयरमा नै कहाँनिर छ हाम्रो request dot user, request dot something, यहाँनिर रिक्वेस्ट डट आइडी, यहाँनिर युजर आइडी आइसकेको छ। यहाँबाट गर्दा पनि हुन्छ, नभए प्याराम्स गरेर गर्दा पनि हुन्छ है त। अब डिकोडेड भएर आएको फरक पर्दैन, जे गर्दा पनि हुन्छ। जस्ट अब यहाँनिर रिक्वेस्ट डट आइडी गएँ, त्यसपछि अब यो रिक्वेस्ट डट आइडीमा मैले युजर खोज्छु, युजर खोज्छु इन the sense कि यसरी है त, user equals to await user, sorry user user dot find by ID by user, त्यसपछि आइडी है त, फाइन्ड बाई आइडी अनि युजरको आइडी हो। अब user dot find by ID, sorry user dot ID find by user ID. Just अब अहिलेको लागि अब हो, मैले यो रिक्वेस्ट आइडी गर्नुको मतलब चाहिँ यो हो कि अब यसमा हाम्रो अहिले नै माथि हामीले मिलाइसकेका छौँ पासवर्डहरू के अरे नेग्लेक्ट गरेर निकाल्ने भनेर, त्यही भएर मैले यहाँ डट सिलेक्ट माइनस पासवर्ड गरेर राख्नै परेन है त। अब यदि इफ मैले युजरलाई गेट गरिनँ भने एडिट गर्न मिल्यो त, युजरै छैन कसलाई एडिट गर्नु, return status, sorry return response dot status, स्ट्याटसमा भन्नु पर्यो युजरै छैन भनेपछि त होइन त, युजरै छैन भनेपछि त मैले कसलाई गर्नु, त्यसको लागि 404 एरर आउँछ। त्यसपछि डट जेसन है त, हामीले माथि गरे हो नि त 404 सेम कुरा हो है त। अब आइदर मैले एज अ प्यारेन्ट्सबाट लिएँ अरू त्यो रिक्वेस्ट डट आइडीबाट लिएँ, जे भयो नि हाम्रो आइडी त त्यहाँ पनि डिकोडेड आइडी नै त आइरहेको हुन्छ, हामीले त्यही आइडीलाई त लुकायो नि होइन र, सेम कुरा हो है त। त्यही भएर म कहाँ थिएँ, मेरो यहाँ रिटर्न रेस्पोन्स स्ट्याटस जेसन हाम्रो यो युजर not found भनेर मेसेज पठाउनु पर्यो। मेसेजमा युजर not found भनेर पठाउनु पर्यो है त। त्यसपछि SUCCS success FALSE false भनेर पठाउनु पर्यो। अब मेन कन्सेप्ट अब हुन्छ है त, मैले यहाँनिर अपडेट गर्दाखेरि है त यति काम भयो भनेको त जस्ट अहिले त टेस्टिङ मात्र। अब मैले युजरमा के के हाल्ने भन्ने कुरा, युजरको युजर नेममा है त, अब यसमा धेरै तरिकाले गर्न मिल्छ, जस्ट मैले एउटा यो तरिकाले गरेँ, युजरको युजर नेममा अहिले माथिबाट आएको युजर नेम हालिदिने, नभए अब युजरकै के गर्ने त युजर नेम राखिदिने। यो भनेको चाहिँ किन भन्दा अहिले प्याचको बेला हामीले काम लाग्छ। यदि मैले यो युजर नेम चेन्ज गरेको छैन भने चाहिँ हामीले के गर्नु पर्यो, यसलाई राखिदिनु पर्यो। यहाँनिर चाहिँ मलाई फिल्ड रिक्वायर्ड हुँदैन कि यो तिनवटा मध्ये जुन हान्दा पनि हुन्छ, मलाई एउटा हान्यो भने पुग्छ, त्यही भएर है त। यदि उसले हानेन भने चाहिँ जस्तो पहिलाको थियो त्यस्तै सेभ गरिदिने भन्न खोजेँ, तर हान्यो भने चाहिँ चेन्ज गरिदिने भन्न खोजेँ है त। अब सेम त्यही तरिकाले युजर डट इमेल है त, इमेल हुन्छ जुन चाहिँ के हुन्छ इमेल हुन पायो, अथवा इमेल यदि उसले हानेको छैन भने युजर डट इमेल पहिलाको इमेल जे थियो त्यही हुन पर्यो। सेम तरिकाले युजर डट फोन भन्ने हुन्छ है त, फोन हुन पर्यो अहिलेको आएको माथिको फोन, यदि छैन भने युजरको पहिलाको फोन है त, इमेल है त यहाँ। अब यति भएपछि फोन ल यति भएपछि हामीले के गर्न पायौँ, अवेट युजर डट सेभ है त, अवेट युजर डट सेभ है त। अब यो केसमा अवेट युजर डट सेभ है त, यसरी यो एउटा तरिका भयो है त। अब अर्को तरिका हेरौँ है त। अर्को तरिका चाहिँ हामीले के गर्न पायौँ भन्दाखेरि सिधै अवेट युजर डट क्रिएट होइन त, युजर डट क्रिएट, सरी कसरी हामीले क्रिएट गर्थ्यौँ, युजर डट क्रिएट यहाँनिर अब सेम अहिलेकै माथिको फिल्ड यसरी हानिदिँदा हुन्थ्यो। यही गरे भने त हामीले काहीँ रजिस्टर गर्दैछौँ भने के गर्थ्यौँ, कहाँ गयो हाम्रो सेम होइन त, यसरी अवेट युजर डट क्रिएट हामीले त्यो भेरिएबलमा राखिदिनु पर्थ्यो, सेम कुरा है त। अब अहिलेको लागि चाहिँ मैले हेर्दाखेरि चाहिँ अब कुन कुन फिल्डहरू चेन्ज भइरहेछ भनेर हामीले राम्रोसँग हेरेर सेभ गर्न पाइरहेछ। मैले पहिलाकै यही माथिकै अप्सन गरेँ है त, जुन तरिकाले पनि गर्न मिल्छ। हामीलाई प्राय बेसिकल्ली दुईवटा मेथड नै हुन्छ है त चेन्ज गर्ने। त्यसपछि यति भएपछि मेरो अपडेट त भयो। त्यसो अपडेट भइसकेपछि इन्फो तानेर मैले देखाइदिनु पऱ्यो नि त रेस्पोन्समा, प्रोफाइल अपडेटेड होइन यस्तो त्यस्तो भनेर। त्यही भएर एउटा लेट युजर इन्फो भनेर बनाऊँ। यसमा चाहिँ अवेट हाम्रो user dot find by ID भन्ने कुरा हुन्छ, जुन मेरो माथिको युजरमा आइरहेको हुन्छ, त्यो युजरको मैले अन्डर स्कोर आइडी, यो चाहिँ ठ्याक्कै डाटाबेसमा जे नाम छ त्यही है त। अब अहिलेसम्म हाम्रो आइडी आएको छैन नि त अरू, अनि सिलेक्ट गर्नु पर्यो, त्यसको चाहिँ पासवर्ड हटाइदिन पर्यो, माइनस पासवर्ड हटाइदिन पर्यो। अब यो चाहिँ मैले आफैले खोजे भएर पासवर्ड आइरहेको हुन्छ है त। अब त्यसपछि पासवर्ड हटाइदिइसकेपछि RETUN return response dot status, मेरो अपडेट भयो भने चाहिँ 200 मात्र हो है त पठाउनु पर्ने, 200 डट जेसन। त्यसपछि मेसेजमा प्रोफाइल अपडेटेड भनौँ है त, मेसेजमा प्रोफाइल अपडेटेड, सक्सेसमा ट्रु, त्यसपछि युजरमा युजर इन्फो है त, युजर ए हो भनेर युजर इन्फो पठाइदिएँ। कन्सोल लग आयो भने इरर आयो भने इरर। यति भएपछि मेरो एडिट प्रोफाइल भयो है त। यो गरौँ दुईवटा लाइन, अब थोरै हाम्रो 10-15 लाइन होला सायद। गेट मेबी हामीलाई गेट अल युजरको लागि त एकदम फास्ट हुन्छ, बनाइहालौँ है त। यति भयो, लगभग भयो होला भन्ने सोचेँ, ल नभए पनि मैले यहाँ तल बनाउँदै गएँ है त। एक्सपोर्ट कन्स्ट, त्यसपछि गेट अल युजर है त, त्यसपछि भयो है त। यो भएपछि भइहाल्छ। Get all user ASYNC async, असिङ्कभित्र request र रेस्पोन्स है त। अनि then के गर्नु पर्यो होला त, गेट अल युजर चाहिँ कसले मात्र पायो भन्दाखेरि if they are admin है त, एडमिन भए मात्र त्यो पाइयो है त। अब एडमिन भए मात्र पाइयो भनेपछि मैले खुइका खुइ यहाँ काम गर्छु, गेट युजरको ठाउँमा चाहिँ गर्न सक्छु है त। भने कस्तो ट्राई क्याच गरौँ है त।
ट्राईमा मैले कन्स्ट सरी कन्स्ट के गरौँ भन्दाखेरि युजर्स यही गर्दा हुन्छ है त। अवेटको युजर डट फाइन्ड मात्र गर्दा हुन्छ। यसको लागि जस्ट फाइन्ड मात्र गऱ्यो भने सबै सब आइहाल्छ है त, जति पनि युजर छ सबै आइहाल्छ। तर युजर आउँदा पनि त मलाई पासवर्ड भन्ने फिल्ड चाहिँ नदिउँ भन्ने हुन्छ नि त। PSSWRD password भन्ने फिल्डलाई गरिदिन्छु। अब मलाई यहाँनिर स्ट्याटस रेस्पोन्स डट स्ट्याटस 200। अब यहाँनिर मलाई रेस्पोन्स आइराख्दाखेरि आफै 200 आइरहेको हुन्छ, नदिँदा पनि भयो है त। रेस्पोन्समा तर दिइसकेलाई फेरि नहटाउँ ल। स्ट्याटस जेसन भन्ने हुन्छ। जेसनमा मैले के गराउनु पर्यो, पहिलो कुरा सक्सेस गराउनु पर्यो ट्रु भनेर। त्यसपछि मैले डाटामा युजर्स भनेर पठाइदिनु पर्यो है त। माथिको हामीले भेट्टाएको होला युजर्सलाई चाहिँ मैले पठाइदिन पर्यो। यदि मैले इरर पाएँ भने सिएलजी सिम्पली के गरिदिउँ भन्दाखेरि सिएलजी इरर when fetching है त, फेचिङ अल युजर भनौँ। त्यसपछि हाम्रो इरर लेख्थ्यौँ है त, इरर फेचिङ अल इरर भनौँ अनि इरर लेख्थ्यौँ। त्यसपछि अब यहाँनिर यसको मैले भनिहालेँ रेस डट, यसमा चाहिँ प्रायः के हुन्छ त यसमा चाहिँ भन्दाखेरि एरर फेचिङ युजर भएपछि हाम्रो के हुन्छ भनौँ त, हाम्रो यहाँनिर रेस्पोन्समा स्ट्याटस हामीले के गर्नु पर्यो 500 हुन्छ है त। यहाँनिर गेट गर्दाखेरि चाहिँ प्रायः रिक्वेस्टहरू चाहिँ हाम्रो 500 हुन्छ अथवा कहिलेकाहीँ हुनसक्छ, नहुने भन्ने हुँदैन। जेसनमा हाम्रो पहिलो कुरा सक्सेसमा ट्रु दियौँ अनि त्यसपछि सक्सेसमा ट्रु दिएपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि सरी सक्सेसमा ट्रु किन दिइरहेको छु, फल्स हो है त। सक्सेसमा पहिलो कुरा त फल्स दियौँ। त्यसपछि हाम्रो के गरौँ भन्दाखेरि मेसेजमा इन्टरनल सर्भर इरर भनौँ है त। अब सेम कुरा त हो, मेसेज इन्टरनल सर्भर इरर भनेर। ल यति भयो भने मेरो गेट अल युजर भयो है त। अब मेरो इन्फो के के छ त भनेर पनि मैले पठाउन सक्छु है त। त्यो चाहिँ जस्ट हामीले गर्न त माथि गरिसकेका छौँ, तैपनि एउटा सिम्पली मलाई इन्फो मात्रै यति हेर्नु छ भने है त, गेट my info भनेको आफ्नो प्रोफाइल कम्प्लिटली हेर्न मन छ भने भन्न खोजेको है त। असिङ्क रिक्वेस्ट र रेस्पोन्स हुनै पर्यो है त, रिक्वेस्ट र रेस्पोन्स हुनै पर्यो, ट्राई क्याच हुनै पर्यो, क्याचमा हाम्रो इरर सिएलजी हुनै पर्यो है त। इररमा के गरौँ, error when getting the info गरौँ, त्यसपछि इरर है त। अहिले मैले इरर मात्र गरेँ है त, रेस्पोन्समा नपठाउँदा पनि हुन्छ, नभए यसलाई म ल यहाँनिर ल्याएर राखिदिन्छु। तर यहाँनिर चाहिँ अब हाम्रो आफ्नो गल्ती हुनसक्छ है त। यहाँ चाहिँ 404 जेसन फल्स है त। त्यसपछि इन्टरनल सर्भर एरर भन्दा पनि एरर अन फेचिङ इन्फो भनौँ है त। अब यहाँनिर ट्राईमा पहिलो कुरा कन्स्ट युजर, मैले अब रिक्वेस्ट गर्छु है त, मेरो टोकन अनुसार मात्र पोस्ट भनेर await user dot find by ID हो। अब मैले यहाँनिर रिक्वेस्ट डट आइडी गर्ने बित्तिकै मेरो कहाँ जान्छ त रिक्वेस्ट, त्यो मिडल वेयरमा। अहिले हामीले उता यहाँ राउटबाट मिडल वेयर पठाउँछौँ नि त, त्यो मिडल वेयरमा अटोमेटिकल्ली जान्छ है त। यो रिक्वेस्ट डट आइडी गर्ने बित्तिकै मैले सबै कुरा एकैचोटि मिक्स मार्क्समा गर्दैछु है त, बुझौँ है त। कुन चाहिँ सजिलो लाग्छ त्यसै गरी गर्दा हुन्छ। मैले भनि पनि रहेको छु यसलाई यस्तो तरिकाले पनि गर्न मिल्छ भनेर है त। स्ट्याटसमा 200 पठाउँ डट जेसन, जेसनमा हामीले जेसनमा हामीले के गरौँ भन्दाखेरि जेसनमा हामीले के पठाइदिउँ भन्दाखेरि सिम्पली ल मेसेजमा मैले के पठाइदिउँ भन्दाखेरि मेसेजमा सक्सेसफुल्ली गेट इन्फो भनेर जस्तो है त समथिङ केही लेखिदिएँ। त्यसपछि डेटामा युजर पठाइदिएँ, त्यसपछि सक्सेस ट्रु गरिदिएँ है त। अब यति भएपछि चाहिँ मेरो युजरको कन्ट्रोलर चाहिँ लगभग अरू चाहिँदैन है त। प्रायः मैले भोलि पर्सि जस्तो युजर कन्ट्रोलर बनाएँ नि, अब प्रोफाइलको अलिकति बनाउनु पर्ला, नत्र अरू चाहिँ खासै पर्दैन है त। अब हामीले यहाँनिर के गर्नु पर्यो भन्दा सिम्पली पहिला यसलाई चाहिँ यसरी गरिदिउँ। अब यहाँनिर मैले प्रोफाइलको जुन यो आइडी छ नि यसलाई is of मात्र गर्दै त हुन्छ है त। Is user लेख्नु यसको मतलब खासै केही छैन। अब गेट अलमा गरिदिउँ है त। गेट अल गर्दाखेरि गेट अल भन्दा पनि सिम्पली अल लेखिदिउँ न, किन गेट अल लेखिरहनु है त। अल लेख्ने बित्तिकै आफै अल युजर भइहाल्छ। अलको लागि पहिला यो is of त हुनै पर्यो होइन त, साथसाथै यो is admin पनि छ भने मात्र उसले हेर्न पाउँछ। अब गेट my info हेर्नको लागि के हुनु पर्यो होला, ऊ get my info is auth हुनु पर्यो, त्यसपछि उसले गेट my info हेर्न पायो है त। गेट my info हेर्न पायो। यदि ऊ एडमिन छ भने गेट अल युजर हेर्न पायो। त्यसपछि अरू कहीँ गेट प्रोफाइल हाम्रो भइसक्यो। एडिट गर्नको लागि यदि अथ छ भने अथवा युजर छ भने एडिट प्रोफाइल गर्न पायो है त, एडिट प्रोफाइल गर्न पायो। अब के इरर आयो हाम्रो, is admin not define भन्यो, यसलाई इम्पोर्ट गरौँ, आइ त हाल्छ है त। Is user खासै चाहिँदैन, त्यही हो, is user पनि खासै फरक म्याटर गर्दैन जस्तो लाग्छ मलाई। ल अब जस्तो मैले यहाँनिर कुनै पनि ट्राई गरौँ है त, कुन ट्राई गरौँ जुनमा चाहिँ मेरो is of मात्र छ अथवा गेट my info भन्ने छ है त। मैले स्ल्यास प्रोफाइल स्ल्यास एडिट गरेँ है त। अब यहाँ स्ल्यास प्रोफाइल स्ल्यास एडिट गरेँ र प्याच मेथड लगाएँ है त। यहाँनिर मैले न्यू रिक्वेस्ट बनाएँ। अब नभए हामी भोलि गरौँला ल, आज धेरै भइसक्यो ल, आजलाई यति गरौँ, हामी अब भोलि यो टेस्टिङ गर्छौँ है त। आज हामीले बनाइहाल्यौँ ल। केही कन्फ्युजन छ? अब इररहरू आएको छ भने चाहिँ आज चाहिँ अलि हेर्न भ्याउँदिनँ है त, यो भिडियोबाट हेर्नु पऱ्यो है त। ल केही कन्फ्युजन थोरै छ भने सोध्न पाइयो है त, 2 मिनट छैन भने मैले रेकर्ड चाहिँ अफ गरिदिएँ। ल ठिकै छ, 1-1.5 घन्टा भएछ।